कृपा गरी ज्ञान विज्ञानका लागि झरुन् चिन्तनका झरी। सुसंस्कृत र सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। सम्पूर्ण उपस्थित साहित्य अनुरागी महानुभावहरूमा हार्दिक नमन। म कालिका त्रिपाठी पन्त, कार्य सम्पादन समिति सदस्य, शब्दयात्रा प्रकाशन। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी वाणीकी देवी वागीश्वरी शारदाको यही प्रार्थनाबाट हामी आजको कार्यक्रम अघि बढाउनेछौँ र म यसका लागि अनुमति पनि चाहन्छु। शब्दयात्रा प्रकाशनका कार्यक्रमको सञ्चालन प्रक्रिया हजुरहरूलाई केही नयाँ नौलो लाग्न सक्छ अनि असहज पनि हुन सक्छ, तर हाम्रो संस्थाको प्रक्रिया नै यस्तै छ, त्यसैले हजुरहरूले स्वीकार गरिदिनु होला। यसलाई सहज रूपमा नै हजुरहरूले स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूको उपस्थिति गराइदिन म कार्यालय व्यवस्थापक सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको छायाङ्कन तथा स्वराङ्कन गरिदिन कार्य सम्पादन समिति सदस्य, सफ्टवेयर इन्जिनियर तथा गायक रोशन मञ्जुश्री अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुद्राक्ष माला अर्पण गरिदिन आजीवन सदस्य साधुराम गिरीज्यू उपस्थित हुनुभएको छैन जस्तो लाग्यो, त्यसैले अमृत अधिकारीज्यूले अगाडि आएर चाहिँ रुद्राक्षको माला अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान सामग्रीको व्यवस्थापन गरिदिन कार्य सम्पादन समिति सदस्य अमृत अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सङ्गीता म्यामले र अमृत सरले यसो मिलाएर त्यहाँ व्यवस्थापन गरिदिनु होला। यसै गरी अब कार्यक्रममा आसन ग्रहणको पालो रहेको छ। कार्यक्रममा आसन ग्रहण गराउनको लागि सर्वप्रथम म सभापतिको आसन ग्रहण गराउन लागिरहेको छु। सभापतिको आसन ग्रहण गरिदिनु हुन म शब्दयात्रा प्रकाशनका सञ्चालक समितिका ज्येष्ठ सदस्य केदारनाथ तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। केदारनाथ तिमल्सिनाज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ। त्यसै गरी शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शब्दयात्रा प्राध्यापक केदारनाथ लीला श्रेष्ठ सङ्खुवासभा प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व केदार शाक्यज्यू अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँको नाम मैले मञ्चबाट सम्बोधन गरेँ। त्यसै गरी शब्दयात्रा भरत जमन भक्तपुर प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व राममणि ढुङ्गेलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उर्मिला शब्दयात्रा उर्मिला श्रेष्ठ प्रशासनिक महिला प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व निरा अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शब्दयात्रा लीला मध्यमार्ग काभ्रे पलाञ्चोक प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व पूर्णबहादुर कर्माचार्यज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व विवश पोखरेलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व सन्ध्या पहाडीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आइपुग्नु भएको छैन जस्तो लाग्यो उहाँ। त्यसै गरी शब्दयात्रा कृष्ण जोशी भोजपुर प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व पासाङ दोर्जी शेर्पाज्यू, हजुर पनि आइपुग्नु भएको छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पासाङ दोर्जी शेर्पाज्यू। त्यसै गरी शब्दयात्रा सूर्यप्रसाद श्रेष्ठ कर्मशीलता पुरस्कारबाट पुरस्कृत व्यक्तित्व अरुण बहादुर खत्री नदीज्यू, हजुरलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा कृतिकार ज्ञान मणि नेपाल कालो टोपीज्यू उपस्थित हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्ञानमणि नेपाल कालो टोपीज्यू।
अब अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिन अनुरोध छ। अग्रपङ्क्तिमा आसन ग्रहणका लागि सार्वजनिक गर्ने कृतिका नायक डाक्टर इन्दुल केसीज्यू अग्रपङ्क्तिमा अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी प्राध्यापक केदारनाथ श्रेष्ठज्यू हजुरले पनि अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार रत्नकुमार श्रेष्ठज्यू अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु होला। रत्नकुमार श्रेष्ठज्यू आइपुग्नु भएको छैन कि छ भने। त्यसै गरी पुरस्कारका कोष व्यवस्थापक कृष्ण जोशीका अर्धाङ्गिनी सरस्वती जोशीज्यू उहाँ बिरामी हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी पुरस्कारका कोष व्यवस्थापक लीलादेवी श्रेष्ठज्यू अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरस्कारका कोष व्यवस्थापकका तर्फबाट प्रदीप केसीज्यू अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु होला यदि उपस्थित हुनुभएको छ भने। प्रशासनिक महिला प्रतिभा पुरस्कारका कोष व्यवस्थापक लोकसेवा आयोगका पूर्व सदस्य, पूर्व सचिव तथा गायिका उर्मिला श्रेष्ठ, भक्तपुर प्रतिभा पुरस्कारका कोष व्यवस्थापक आख्यानकार भरत जङ्गम र रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कारका कोष व्यवस्थापक साहित्यकार अमर त्यागी अमेरिकामा हुनुहुन्छ। आज उहाँहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन। कर्मशीलता पुरस्कारका कोष व्यवस्थापक पूर्व राजदूत तथा पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ उपस्थित हुन सक्नुभएको छैन। त्यसका लागि हामीले उहाँलाई मञ्चबाट सम्बोधन गऱ्यौँ र उहाँका पुरस्कारहरू हामीले समर्पण गर्ने नै छौँ। अब मङ्गल धुनको लागि हामी तयारी गर्दैछौँ। दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिदिन म प्राध्यापक केदारनाथ श्रेष्ठज्यूमा हार्दिक अनुरोध गर्दछु। सबैजनालाई उठेर
फ्यान बन्द गर्यो भने फ्यान बन्द गर्नु नि, फ्यान त।
आजको हाम्रो कार्यक्रम भव्य रूपमा उद्घाटन भइसकेको छ। उद्घाटन गरिदिनु भएकोमा सर र हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र हार्दिक नमन पनि गर्दछौँ। अब त्यसै गरी कार्यक्रममा स्वस्ति वाचन बजाउने पालो भएको छ। स्वस्ति वाचन पनि मैले बजाउन लागिरहेको छु। हजुरहरूले सुनेर यसका बारेमा यसप्रति आनन्दित हुनुहोला म चाहन्छु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोरराटमसि विष्णोः शब्देस्थो विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। ॐ चत्वारि शृङ्गात्रयो अस्य पादा द्वे श्रीरेखे सप्तहस्तासो अस्य त्रिधा बद्धो वृषभो रवीति महो देवो मर्त्यान् आविवेश। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्च जना अदितिर्जातमदितिर्जनित्वं दीर्घायुत्वाय बलाय वर्चसे सुप्रजात्वाय सहसा अथो जीव शरदः शतं यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः सुशान्तिर्भवतु। सर्वा विश्वशान्तिर्भवतु। श्रीरस्तु कल्याणमस्तु शुभं भूयात्।
ओम शान्ति शान्ति शान्ति। अब आज समर्पण गरिने पुरस्कारहरूसँग सम्बन्धित कवि कृष्ण जोशी र समाजसेवी लीला बहादुर केसीको तस्बिरमा पुष्पार्पण गरिदिन मञ्चस्थ र अन्य महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिरहनुभएका विशिष्ट व्यक्तित्वहरू आज तल राखिएको तस्बिरमा हजुरहरूले पुष्प अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कवि कृष्ण जोशी र समाजसेवी लीलाबहादुर केसीको तस्बिरमा पुष्पार्पण भइसकेको छ। आदरणीय विशिष्ट व्यक्तित्वहरूले पुष्पार्पण गरेर आज उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गरिसक्नु भएको छ। यसका लागि उहाँहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी अब हाम्रो देशको शान, हाम्रो शान, हाम्रो राष्ट्रिय गौरवका लागि हामीले उठेर हाम्रो राष्ट्रिय गानलाई सम्बोधन गर्नुपर्ने हुन्छ र सम्मान गर्नुपर्ने हुन्छ। सबैजनालाई आफ्नो आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान गाइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। हामीले हाम्रो राष्ट्रको शान, हाम्रो राष्ट्रिय गानलाई सम्बोधन गऱ्यौँ, सम्मान गऱ्यौँ र बजायौँ अनि सुन्यौँ। अब कार्यक्रममा पालो रहेको छ संस्थागत गान सुन्ने। म त्यो गान यहाँ खोजिरहेकी छु, हजुरहरूले केही समय पर्खिदिनु होला भनेर आग्रह पनि गर्न चाहन्छु। अब हामी सुन्नेछौँ हाम्रो संस्थागत गान।
विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। चरित्र संस्कार उत्साह र नवीनता, सर्वत्र फैलियोस् हाम्रो शिक्षा शिल्प र सभ्यता। गरौँ सर्वजगमा हामी अभिवन्दन अर्पण, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। नेपालभित्रका सारा भाषा साहित्य संस्कृति, ज्ञान विज्ञान सङ्गीत कलाको होस् समुन्नति, सबै विधा समेटेर गरौँ नेपाल वन्दना, सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना, लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको
सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। शब्दयात्रा प्रकाशनको उद्देश्य बोकेको सम्पूर्ण साहित्य, कला, संस्कृतिको उत्थान गर्नको लागि, अगाडि बढ्नको लागि सचेत बनाउने यो हाम्रो संस्थागत गान हजुरहरूले सुनिदिनु भयो। यसका लागि म हार्दिक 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 आभार व्यक्त गर्दछु। अब हामी कार्यक्रममा आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा उपस्थित हुनुभएको छ आज शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कारबाट पुरस्कृत व्यक्तित्व सन्ध्या पहाडीज्यू। सन्ध्या पहाडीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माला
नमस्कार है।
यतापट्टि है, यताबाट है।
हजुर, यताबाट। ए हस्, हामी अलिक जाममा परिहाल्यौँ।
त्यहाँ छ नाम लेखाएको छ।
अब कार्यक्रममा पालो रहेको छ स्वागत मन्तव्यका साथ कार्यक्रम अगाडि बढाउने अनुमति दिने सभापति केदारनाथ तिमल्सिनाज्यूलाई म अगाडि आएर पोडियममा आएर चाहिँ स्वागत मन्तव्य दिनुहुन र कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
आज यो शब्दयात्रा प्रकाशनको सम्मान समर्पण पुस्तक वितरण पुस्तक वितरण सार्वजनिकरणको अवसरमा यहाँ पाल्नुहुने प्रमुख अतिथि, सम्पूर्ण अतिथि, पुरस्कृतहरू, विद्युत वर्गहरू, सबै साहित्यकारहरूलाई म यहाँ आएर हाम्रो यो स्वास्थ्य हाम्रो शब्दयात्रा प्रकाशनको निम्तामा पाल्नु भएर भव्य हामीलाई रौनक भव्य र सबै बनाइदिनु भएकोमा हाम्रो शब्दयात्राको तर्फबाट म हार्दिक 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 स्वागत गर्दछु। यसै सन्दर्भमा आज हाम्रो यो रौनक यो समर्पण हुने व्यक्तिहरू हुनुहुन्छ, जति पनि समर्पण हुने कृतिकार, साहित्यकार, विद्युत वर्गहरू जो हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै आभार व्यक्त गर्छु र धन्यवाद दिन चाहन्छु। अरू यो शब्दयात्रा प्रकाशनको बारेमा यो गतिविधिहरू चाहिँ सबै प्रकाश पार्न त हाम्रा यो संस्थाको अध्यक्ष हरिमञ्जुश्रीजी हुनुहुन्छ, उहाँबाट विशेष जानकारी पाउनु हुने नै छ भन्ने मैले आशा लिएको छु। र आज यति भन्दा यो हाम्रो उद्घोषिका अथवा सञ्चालिका कालिका त्रिपाठी पन्तलाई कार्यक्रम अगाडि बढाउन म अनुमति दिन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद सर, उहाँले हामीलाई कार्यक्रम अगाडि बढाउनको लागि अनुमति दिइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा शब्दयात्रा प्रकाशन र आजको कार्यक्रमका विषयमा जानकारी दिनुका साथै पुरस्कृत व्यक्तित्व र पुस्तकको चिनारी गराइदिन म शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभामा समुपस्थित सम्पूर्ण सभासदमा अनि यहाँ मञ्चमा विराजमान हुनुभएका पुरस्कृत व्यक्तित्वहरूमा, कृति अझ सार्वजनिक गरिने कृतिकारका कृतिकारमा र सभापतिज्यूमा म सर्वप्रथम प्रणाम गर्दछु। 2068 सालको जेठ महिनामा शब्दयात्रा प्रकाशन नाम गरेको एउटा संस्था दर्ता भएको थियो। त्यसपछि हामी निरन्तर वाङ्मय क्षेत्रका कामहरू गरिराखेकै छौँ। अहिले हामी 15 वर्षमा हिँड्दैछौँ। शब्दयात्रा प्रकाशन 15 वर्षमा हिँड्दैछ। सुरुमा यो संस्था दर्ता गर्दाखेरि हामी 3 जना थियौँ। अहिले यो संस्थाका आजीवन सदस्य हामी 50 जना छौँ। हामीले शब्दयात्रा प्रकाशन दर्ता गरेर आइसकेपछि पहिलो बैठक मेरै घरको भुइँतलाको कोठामा, एउटा सानो कोठामा पहिलो बैठक गर्दाखेरि हामीले मेरै प्रस्तावमा, हामी 3 जना थियौँ, मेरै प्रस्तावमा सुरुमा हामीले निर्णय गऱ्यौँ, हामी सम्भव भएसम्म हामी आफैले आफैलाई परीक्षण गरौँ, सक्छौँ कि सक्दैनौँ काम गर्न भनेर हामी आफैले आफ्नो परीक्षण गरौँ। नेपाल सरकारको कुनै पनि निकायसँग हामी यो संस्थाको लागि आर्थिक सहयोग नमागौँ, सार्वजनिक जग्गाको प्रयोग पनि नगरौँ र विदेशीसँग सहायता पनि नलिउँ, माग्दै नमागौँ, हामी दिएछन् भने पनि नलिउँ भनेर हामीले सुरुकै बैठकमा, पहिलो बैठकमै हामीले मेरै प्रस्तावमा हामीले त्यो निर्णय गऱ्यौँ। त्यस पछाडि अब साथीहरूले त मलाई भन्नुभयो, हामी त तपाईँकै भरमा छौँ, सक्छौँ कि सक्दैनौँ थाहा छैन, विदेशीसँग पैसा नलिने भन्नुहुन्छ, सरकारसँग प्रस्ताव पनि पेस गरेर सरकारसँग पैसा पनि नलिने भन्नुहुन्छ, सार्वजनिक जग्गा पनि प्रयोग नगर्ने भन्नुहुन्छ, उद्देश्य चाहिँ ठुल्ठुलो राख्नुहुन्छ, कुरा ठुलो ठुलो गर्नुहुन्छ, हामी सक्छौँ काम गर्न भनेर साथीहरूले मलाई प्रश्न गर्नुभएको थियो पहिलो बैठकमै। र भगवानको कृपा कस्तो हुँदो रहेछ भनेदेखि त चिता म पुर्याउँछु भनेर भन्छन्, ईश्वरले भनेर भन्छन्, त्यो कुरा सार्थक भए जस्तो लाग्छ मलाई। नभन्दै हामीले नेपाल सरकारसँग पैसा माग्नु परेन, पैसा लिन आइज भनेर नगरपालिकाले हामीलाई फोन गरेर बोलाउँदाखेरि पनि हामीले चाहिँ हामी पैसा लिँदैनौँ भनेर जवाफ दियौँ। विदेशीसँग पैसा लिने माग्ने कुरै भएन। सार्वजनिक जग्गा पनि हामीले प्रयोग गर्नु परेन, अहिलेसम्म परेन। भनेपछि साहित्यलाई, वाङ्मयलाई, संस्कृतिलाई अनि विज्ञान प्रविधिलाई, गीत सङ्गीतलाई आफ्नो विधामा लागेका मान्छेले समुदायसँग जोडेर त्यसलाई समुदायको हितमा उपयोग गर्न सक्यो भने समुदायले त्यो संस्थालाई माया गर्दा रहेछन्, पैसा पनि दिँदा रहेछन्, श्रम पनि गर्दा रहेछन्, विचार पनि प्रभावित हुँदो रहेछ, आइडिया सबै आउँदो रहेछ भन्ने कुराको दृष्टान्त अहिले शब्दयात्रा प्रकाशन बनेको छ। त्यही कारणले हामीसँग अहिले शब्दयात्रा प्रकाशनको स्वामित्वमा जग्गा पनि छ, घर पनि छ, अक्षय कोषमा पैसा पनि छ। यो मैले मेरो अहङ्कार बोलेको होइन, मैले यथार्थ कुरा निवेदन गरेको हुँ। अहिले हामीसँग केही पैसा पनि छ, केही जग्गा, अलिकति जग्गा भए पनि जग्गा पनि छ, घर पनि छ। हामी आफ्नै सभा कक्षामा कार्यक्रम गर्न सक्ने बनेका छौँ। यसो गर्दाखेरि के हुँदो रहेछ भने हामीले जस्तै अहिले हामी जुन हलमा बसिरहेका छौँ, यो जुन सभा कक्षामा बसिरहेका छौँ, यो सभा कक्ष यही संस्थाको संस्थापक सदस्य सगुल थापाले बनाइदिनु भएको, आफ्नै आमाको स्मृतिमा बनाइदिनु भयो। त्यो माथिको तला सावित्री जङ्गम थापाले बनाइदिनु भयो, कृष्णमणि पुइकेलले जग्गा दिनुभयो, नीलकण्ठेश्वर धाम संरक्षण समितिले जग्गा दियो। जग्गा मात्रै दिएन, आफ्नो स्वामित्वको जग्गा पनि भोग गर्न दियो, घर पनि भोग गर्न दियो। अनि यसैले हामीले चाहिँ संस्थालाई अगाडि बढाउन सक्न सम्भव भयो। र हामीले यो 14 वर्षको अथवा अहिले हामी 15 वर्षमा हिँड्दैछौँ, 14 वर्षभित्रमा हामीले के के गरेछौँ त शब्दयात्रा प्रकाशनबाट भने विभिन्न व्यक्तिको सहयोगमा, त्यो विभिन्न व्यक्तिहरूको सहयोगमा मुद्दती खातामा पैसा जम्मा राख्न सकेछौँ। अनि 8वटा शालिग बनाउन सकेछौँ, विभिन्न व्यक्तिका योग्य योग्य व्यक्तिका शालिग राख्न सकेछौँ। अनि 4वटा मन्दिर पनि बनाउन सकेछौँ, पुस्तकालय बनाउन सकेछौँ, स्तम्भ, शब्दयात्राको स्तम्भ निर्माण गर्न सकेछौँ। हालसम्म 283वटा पुस्तकहरू प्रकाशन गर्न सकेछौँ। हरेक वर्ष 24जनालाई सम्मान गर्ने, 18जनालाई पुरस्कार समर्पण गर्ने, 13जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने, 5जना अनुसन्धातालाई विद्वत वृत्ति प्रदान गर्ने र 3जनालाई कदरपत्र समर्पण गर्ने हरेक वर्ष यो व्यवस्था मिलाउन सकेछौँ। अनि विपत्तिमा परेका लेखक, पत्रकार, कलाकारलाई जम्मा 86,000 रुपियाँ, हालसम्ममा चाहिँ 86,000 रुपियाँ नगद आर्थिक सहयोग गर्न सकेछौँ। देशका विभिन्न जिल्लाका पुस्तकालयमा हामीले 5,000 भन्दा बढी पुस्तकहरू सहयोग गर्न सकेछौँ। अनि मूल सडकमा र भित्री मोडमा गएर 3वटा प्रवेशद्वार निर्माण गर्न सकेछौँ। नीलकण्ठेश्वर धाम संरक्षण समितिसँगको सहकार्यमा 108 शिवलिङ्ग स्थापना गर्न पनि सकेछौँ। नेपाल हाइकु केन्द्रसँग सहयोग लिएर हाइकु राम झुपडीको निर्माण गर्न पनि सकेछौँ। शब्द सञ्चार नाम गरेको रेडियो कार्यक्रम र नेपाल भूमि नाम गरेको साप्ताहिक पत्रिका सञ्चालन गर्न सकेछौँ। अक्षरधाम नाम गरेको साहित्यिक पत्रिका पनि हामीले प्रकाशन गर्न सकेछौँ। अनि सावित्री जङ्गम थापा अध्ययन अनुसन्धान कक्षाका माध्यमबाट योगदानी महिला अनुसन्धान केन्द्र, नेपालमा महिलाको विषयमा अनुसन्धान केन्द्र अन्यत्र छ कि छैन हामीलाई थाहा छैन, तर हाम्रो दाबी चाहिँ के छ भनेदेखि शब्दयात्रा प्रकाशनसँग त्यो छ र महिलाको विषयमा अनुसन्धान भइरहेकै छ र हामी नेपालमा पहिलोपल्ट योगदान, नेपालको लागि योगदान गर्ने महिलाको बारेमा, कुनै पनि विधाबाट योगदान गर्ने महिलाको बारेमा अनुसन्धान गर्ने अनुसन्धान केन्द्र स्थापना गर्न सक्षम भयौँ भनेर हामीले भन्ने गरेका छौँ। अन्यत्र पनि होला, हामीलाई थाहा छैन। हाम्रो दाबी चाहिँ यो पहिलो नै हो कि महिलाको विषयमा मात्रै छुट्टै अनुसन्धान गर्ने अनुसन्धान केन्द्र यो मात्रै हो कि भन्ने हाम्रो दाबी छ। अन्यत्रको थाहा छैन, रहेछ भने हामी दोस्रो तेस्रोमा परौँला, त्यो ठुलो कुरो भएन। अनि हामीले दुईवटा वेबसाइट हामीले सञ्चालन पनि गर्न सकेछौँ, वृत्तचित्रहरू पनि हामीले निर्माण गरेछौँ। अनि यहीँ बसेर अनुसन्धान गर्छु भन्ने व्यक्तिहरूको लागि, यहीँ बसेर पुस्तक लेख्छु भन्ने मान्छेको लागि हामीले सानो भए पनि हाम्रै तहको त्यो सुविधा सम्पन्न नभए पनि सानो स्केलको भए पनि अतिथि गृह सञ्चालन गर्न सकेछौँ, त्यो व्यवस्था गर्न सकेछौँ। अनि सकारात्मक रूपान्तरण गर्नको लागि हामीले गानहरू पनि लगभग 37-38वटा गान शब्दयात्रा प्रकाशनबाट उत्पादन गर्न सकेछौँ। अनि हामीले दुईवटा युट्युब च्यानल पनि हामीले प्रयोग गर्न सकेछौँ। अनि शब्द संवाद नाम गरेको पाक्षिक श्रव्य दृश्य कार्यक्रम पनि हामीले सञ्चालन गर्न सकेछौँ। यति चाहिँ हामीले नेपाल सरकारसँग अलिकति पनि, नेपाल सरकारलाई अलिकति पनि आर्थिक एक रुपियाँ पनि भनौँ न आर्थिक भार नपारिकन यति काम चाहिँ हामीले 14 वर्षको अवधिमा गर्न सकेछौँ। र अब हामीले अब तत्काल हामीले गर्नुपर्ने काम, हामीले यहाँ तलतिर जग्गा छ अलिकति हामीसँग, सरस्वतीको मन्दिर निर्माण राम्रोसँग हुन सकेका छैन, त्यहाँ शब्द वाटिका हामीले नामकरण गरेका छौँ, त्यसलाई पूर्णता दिनुपर्नेछ हामीले। त्यसको लागि एउटा गुरु योजना बनिसकेको छ। त्यो योजना बमोजिम अब अहिले त्यो गुरु योजनालाई यतिको लागि मात्रै गुरु योजना, थोरै जग्गाको लागि गुरु योजना बनाउँदाखेरि हामीलाई लगभग 50 लाख रुपियाँ खर्च हुने सामान्य अनुमान गरिएको छ। र त्यो 50 लाख रुपियाँ पनि हजुर हामी जस्तै दाताहरूबाट आएको पैसाबाट पुग्ला, 50 लाख रुपियाँ उठ्ला भन्ने हाम्रो अपेक्षा छ। र हामीले एउटा सुरक्षित सङ्ग्रहालयको व्यवस्था गर्नुपर्नेछ। सुरक्षित भन्ने शब्द मैले प्रयोग गर्नुको कारण चाहिँ त्यो सङ्ग्रहालयमा चाहिँ बहुत बडो महत्त्वपूर्ण सामग्री हुन्छन्, त्यसको सुरक्षा गर्नुपर्ने भएको हुनाले मैले त्यो शब्द प्रयोग गरेको। सुरक्षित सङ्ग्रहालयको व्यवस्था गर्नुपर्नेछ। सङ्ग्रहालयको लागि आवश्यक पर्ने धेरै सामग्रीहरू हामीले जम्मा गरिसकेका छौँ। र अहिले हामीसँग विभिन्न जिल्लाका प्रतिभाको लागि पुरस्कारको लागि कोष व्यवस्थापन गरेका छौँ। त्यो पुरस्कारको कोष चाहिँ हामीले धेरै धेरै जिल्लाको लागि गर्नुपर्नेछ। लगभग हामी चाहिँ सबै जिल्लाका प्रतिभालाई चाहिँ शब्दयात्रा प्रकाशनबाट सम्मान गर्न पाए हुन्थ्यो, पुरस्कृत गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी त्यो काम गर्न खोजिरहेका छौँ। र हाम्रो संस्थाको अलिकति विशेषताको बारेमा म निवेदन गर्दछु। हामी यहाँले थाहा पाइहाल्नुभयो, हामी स्वस्ति वाचन गर्छौँ, स्वस्ति वाचनबाट कार्यक्रम सुरु गर्छौँ। अनि संस्थागत गान हाम्रो छुट्टै छ। हाम्रो समापन गान कार्यक्रमको अन्तिममा हामी समापन गान पनि गाउँछौँ। सभापतिले पहिले नै बोलेर अनुमति दिने गरेका छ। सभापति साहब पहिले नै अनुमति लिएर मात्रै हामी मूल कार्यक्रममा प्रवेश गर्छौँ।
एकछिन है, एकछिन बाहिर गरिदिनु। हस् हस् हस्, म अब त्यहाँ एकछिन।
अनि मूल कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि हामी सभापतिसँग अनुमति लिन्छौँ, अनि मात्रै खास कार्यक्रम सुरु गर्छौँ। अनि कार्यक्रमको अन्तिममा चाहिँ हामीले टिप्पणीसहित, कार्यक्रमको टिप्पणीसहित सभा विसर्जन गर्ने काम चाहिँ सभापतिलेबाट हामी गराउँदैनौँ, अरू कोही अतिथिबाट गराउने गर्छौँ। हामी पुरस्कृत गर्दाखेरि शब्दयात्रा पट्ट हामीले पट्ट बनाएका हुन्छौँ, पट्ट हामी समर्पण गर्छौँ, पट्ट लगाइदिन्छौँ। सम्मान गर्दाखेरि किरीट लगाइदिन्छौँ। किरीटको हामी दोसल्ला र खादाको प्रयोग गर्ने गरेका छैनौँ, हामी रुद्राक्षको माला हामीले प्रयोग गर्ने गरेका छौँ। सम्मान र पुरस्कार, विद्वत वृत्ति, कदरपत्र जस्ता हामी जति समर्पण गर्छौँ, मैले प्रदान भन्ने शब्द प्रयोग गरेको छैन है, गरेछु भने क्षमा गर्नुहोला। हामी किनभने सम्मान, पुरस्कार, कदरपत्र जेसुकै पनि हामी प्रदान गर्दैनौँ, समर्पण गर्छौँ। प्रदान गर्नु भनेको अलग्गै हुन्छ, समर्पण गर्नु भनेको अलग्गै हो। हामीले समर्पण गर्छौँ। हामीले समर्पण गर्नुको कारण चाहिँ जो सम्मानित हुनुहुन्छ, जो पुरस्कृत हुनुहुन्छ, तपाईँ हामीभन्दा महान हुनुहुन्छ, तपाईँहरूको योगदान चाहिँ समाजले स्वीकार गरेको छ, हामीभन्दा ठुला हुनुहुन्छ, तपाईँहरू इष्ट देवतुल्य हुनुहुन्छ, यो समाजको लागि, यो मुलुकको लागि योगदान गरेर तपाईँहरूले ठुलो चाहिँ आफ्नो त्याग गर्नुभएको छ, त्यसैले हामी तपाईँहरूको अनुकरण गर्छौँ भनेर हाम्रो जिल्लाले सम्मान गरेको, हाम्रो जिल्लाले पुरस्कृत गरेको हुनाले हामी समर्पण भन्छौँ र हामीले प्रदान गरेको हुँदैनौँ, समर्पण मात्रै गरेका हुन्छौँ। र अनि हामी सम्मान र पुरस्कार समर्पण कसलाई गर्ने भन्ने निर्णय गर्ने क्रममा चाहिँ हामी सार्वजनिक आह्वान गर्छौँ, सार्वजनिक सञ्चार माध्यमबाट। अनि विभिन्न नामहरू आउँछन्, हामी चयन समिति बनाउँछौँ, चयन समितिले चाहिँ निर्णय गर्छ, निर्णय गरेको नाम हाम्रो शब्दयात्रा प्रकाशनलाई दिन्छ, शब्दयात्रा प्रकाशनको सञ्चालक समितिले त्यसलाई अनुमोदन गर्छ। अनि हामी त्यो अनि उहाँसँग सुरुमै अनुमति लिन्छौँ, उहाँहरूसँग जसको नाम पारित भएर आउँछ उहाँहरूसँग अनुमति लिन्छौँ। उहाँले अनुमति दिनुभएपछि मात्रै हामी त्यो नाउँ चाहिँ बाहिर सार्वजनिक गर्छौँ। हाम्रो त्यो प्रक्रियामा हामीले सम्मान अथवा पुरस्कार समर्पण गर्ने गरेका छौँ। अनि सम्मानित र पुरस्कृत व्यक्तित्वबाट हामीले मन्तव्य लिने गरेका छैनौँ, हामी मन्तव्य माग्दैनौँ। हामी चाहिँ हाम्रो संस्था सानो छ, हामीले सानो काम गरिराखेको हुनाले हामी चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा उहाँहरूसँग शुभेच्छा माग्छौँ, आशीर्वचन माग्छौँ। जो सम्मानित हुनुहुन्छ, जो पुरस्कृत हुनुहुन्छ, उहाँहरू हाम्रो लागि देवतुल्य हुनुहुन्छ। त्यस कारणले हामी आशीर्वचनको अपेक्षा गर्छौँ। मन्तव्य त हामी जस्ता मान्छेले जति पनि दिन सकिहाल्छन्, हामीलाई मन्तव्यको भन्दा पनि आशीर्वचनको आवश्यकता छ भन्ने हामीले ठानेका छौँ। र जस जसले आशीर्वचनको हामीसँग कागज छ, कागज दिइसकेपछि जस जसले त्यो कागजमा आशीर्वचन लेखिदिनुहुन्छ त्यो कागज हामी कुनै बेला छाप्छौँ पनि हस्तलिपि नै। र त्यसैमा आज जहिले पनि सार्वजनिक गरिराखेको हामीसँग यो मुभी हुन्छ, त्यो मुभी हामी युट्युबमा पनि अपलोड गरेका हुन्छौँ। र त्यो फोटो त्यो कागजमा हामी स्टिच गरेर हामीले राख्यौँ भने त्यसले चाहिँ भविष्यमा यो व्यक्तिको तस्बिर यो रहेछ, यसको हस्तलिपि यो रहेछ, यसको आशीर्वचन यो रहेछ, यसको विचार यो रहेछ भन्ने कुरा पछि अनुसन्धाताले अनुसन्धान गर्दाखेरि उसलाई काम लाग्छ। हामीले त्यस्तो व्यवस्था गरेका छौँ। र हामी चाहिँ पुस्तक सार्वजनिक गर्दाखेरि विमोचन अथवा लोकार्पण अथवा घुम्ती खोली जस्ता शब्द प्रयोग गर्दैनौँ। हामी सार्वजनिकीकरण भन्ने शब्द प्रयोग गर्छौँ। यसको कारण के हो भन्ने यसको कारण पनि छ। सार्वजनिक गरेपछि बिक्री पनि गर्न पाइने, निःशुल्क दिन पनि पाइने, लोकार्पण भनेर अर्पणै गरिसकेपछि बिक्री गर्न नपाइने, विमोचन भनेर भन्दाखेरि चाहिँ हामीले पाप गरेर हामीले त्यसलाई मोचन गर्नु परेन, सङ्कष्ट मोचन गरे जस्तै मोचन गर्न नहुने भएको हुनाले हामीले कृतिकारले कृति लेखेर पाप गरेको होइन, त्यस कारणले हामीले विमोचन गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले हामी सार्वजनिकीकरण गर्छौँ र पुस्तक सार्वजनिक गर्दाखेरि हामी थैलीमा राखेको पुस्तकलाई थैलीबाट निकालेर देखाउने काम गर्छौँ। हामीले चाहिँ त्यो गरेका छौँ। त्यो गर्नुको कारण के हो भने हाम्रो थैली नेपाली संस्कृति हो। नेपाली महिलाले, ग्रामीण महिलाले पहिलेदेखि नै यो प्रचलनमा ल्याइराखेको थैली, त्यसलाई नाबेद नहोस् भनेर हामीले त्यसलाई जोगाउनु पनि खोजेका हौँ। त्यो हाम्रो सांस्कृतिक सम्पदाको एउटा अङ्ग हो थैली, हामीले त्यसलाई पनि जोगाउनु खोजिराखेका छौँ। अब हामी आजको कार्यक्रमतर्फमा एकैछिन थोरै बोल्छु। आजको कार्यक्रममा हामी एउटा पुस्तकलाई सार्वजनिक गर्छौँ। त्यो पुस्तक चाहिँ डाक्टर सत्यमोहन जोशी, डाक्टर इन्दुल केसी र दुई थुङ्गा फुल नाम गरेको कृति हो। यो पहिले शब्दयात्रा प्रकाशनबाट सत्यमोहन जोशीले डाक्टर इन्दुल केसीको विषयमा लेखेको एउटा कवितालाई 31 भाषामा अनुवाद गराएर इन्जिनियर रोशनमान जोशी अधिकारीको सम्पादनमा शब्दयात्रा प्रकाशन प्रकाशक बनेर एउटा पुस्तक निस्केको थियो, दुई थुङ्गा फुल। त्यो दुई थुङ्गा फुलमाथि विभिन्न व्यक्तिले टिप्पणी गर्नुभयो। शब्दयात्रा प्रकाशनकै कार्यक्रममा चाहिँ त्यसको विषयमा टीका टिप्पणी भयो र त्यसलाई सङ्कलन गरेर ज्ञानमणि नेपाल कालो टोपी नाम गरेको एकजना पत्रकार भाइ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँले को सम्पादनमा त्यो पुस्तक निस्क्यो। त्यसको प्रकाशक पनि शब्दयात्रा प्रकाशन नै भयो र त्यो पुस्तकलाई आज हामी सार्वजनिक गर्छौँ। त्यो पुस्तक छाप्ने काममा चाहिँ तिनजनाले आर्थिक सहयोग गर्नुभयो। आर्थिक सहयोग गर्नुभएको छ। एकजना हुनुहुन्छ उज्जवल केसी, एकजना हुनुहुन्छ रजनी मानन्धर, एकजना सजनी कार्की। उहाँहरूको आर्थिक सहयोगमा हामीले त्यो पुस्तक निकालेका हौँ। म उहाँहरूलाई धन्यवाद दिन्छु, आर्थिक सहयोग गर्नुभयो शब्दयात्रा प्रकाशनको लागि। त्यसबाहेक हामी आज 7वटा पुरस्कार 8जनामा हामी समर्पण गर्छौँ। एउटा पुरस्कार छ लीलादेवी श्रेष्ठद्वारा व्यवस्थापन गरिएको शब्दयात्रा प्राध्यापक केदारनाथ लीला श्रेष्ठ सङ्खुवासभा प्रतिभा पुरस्कार। यो पुरस्कार चाहिँ हामी सङ्खुवासभाको प्रतिभा केदार शाक्यमा हामीले समर्पण गर्ने हाम्रो चयन समितिले निर्णय गरेको छ। अनि उहाँ चाहिँ पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान गरेको व्यक्ति, उहाँ लेखक पनि हुनुहुन्छ, सङ्खुवासभा चैनपुरको मान्छे। अनि उहाँले चाहिँ यो बुद्ध र बौद्ध संस्कृति, बुद्ध र बौद्ध संस्कृतिको बारेमा अनुसन्धानात्मक ग्रन्थहरू लेख्नु भएको थियो, ठुला ठुला। त्यसको लागि हामीले उहाँलाई पुरस्कृत गर्न लागेका हौँ। अनि उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। हामीले उहाँसँग यो पुरस्कारको निर्णय भइसकेपछि उहाँसँग कुराकानी गर्दाखेरि म साउनको पहिलो हप्तामा आउँछु भनेर उहाँले भन्नुभएको थियो। उहाँ बिरामी हुनुभएछ अनि उहाँ चाहिँ अमेरिकाको डल्लासमा बस्नुभएछ। अनि औषधि उपचार गर्ने क्रममा डाक्टरले चाहिँ त्यो लामो यात्रा तपाईँले जहाजमा गर्न हुँदैन भनेर डाक्टरले अनुमति दिएनछ नेपाल आउनको लागि। त्यस कारणले आज उहाँ हाम्रो कार्यक्रममा उपस्थित हुन सक्नु भएन र उहाँको पुरस्कार, उहाँको अभिवन्दना पत्र हामी उहाँ आइसकेपछि उहाँलाई हस्तान्तरण गर्ने गरी आज हामी एकजना कसैलाई हामी समर्पण गर्नेछौँ। यो पुरस्कारको कोष व्यवस्थापन चाहिँ लीलादेवी श्रेष्ठले गर्नुभएको हो। अनि अर्को पुरस्कार हामी समर्पण गर्छौँ भरत जमुनद्वारा व्यवस्थापन गरिएको अर्को पुरस्कार छ भक्तपुर प्रतिभा पुरस्कार। त्यो पुरस्कार चाहिँ आज हामी राममणि ढुङ्गेलज्यूलाई समर्पण गर्दैछौँ। राममणि ढुङ्गेलज्यूले चाहिँ कविता लेख्नु भएको छ, कथा लेख्नु भएको छ, नाटकमा पनि पुस्तक लेख्नु भएको छ, अनुसन्धानात्मक कृति पनि लेख्नु भएको छ, स्मृतिग्रन्थ र स्मारिकाको सम्पादन पनि गर्नुभएको छ, विभिन्न नाटकहरूमा अभिनय पनि गर्नुभएको छ। उहाँ चाहिँ बहुमुखी प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँलाई आज हामी यो पुरस्कार समर्पण गर्दैछौँ, भक्तपुर प्रतिभा पुरस्कार। अनि अर्को पुरस्कार चाहिँ छ यो उर्मिला श्रेष्ठ प्रशासनिक महिला प्रतिभा पुरस्कार। यो पुरस्कार चाहिँ उर्मिला श्रेष्ठले कोष व्यवस्थापन गर्नुभएको पुरस्कार हो। उर्मिला श्रेष्ठ पहिले गायिका हुनुहुन्थ्यो, पूर्व सचिव पनि हुनुहुन्थ्यो महिला मन्त्रालयमा, लोकसेवा आयोगको पूर्व सदस्य पनि हो। उहाँ पनि अहिले अमेरिकामै हुनुहुन्छ। अनि यो पुरस्कार चाहिँ हामी अहिले निरा अधिकारीलाई हामी समर्पण गर्दैछौँ। निरा अधिकारी चाहिँ उहाँ ललितपुरको प्रतिभा हुनुहुन्छ। उहाँले समाजशास्त्र र जनप्रशासनमा स्नातकोत्तर पुरा गर्नुभएको छ। अहिले सबलाङ्ग व्यक्तिलाई समेत एकदम कठिन हुने काम उहाँले गरिराख्नु भएको छ। अनि लोकसेवा आयोगमै प्रतिस्पर्धा गरेर उहाँ अहिले उपसचिव बन्नुभएको छ। उहाँ दृष्टिविहीन हुनुहुन्छ, साहित्यिक सिर्जना पनि उहाँले गर्नुभएको छ र उहाँ चाहिँ यो काउन्सिलिङ पनि गर्नुहुन्छ दृष्टिविहीनहरूलाई र दृष्टिविहीनहरूको लागि उहाँ प्रेरणा स्रोत नै बन्नुभएको छ। अहिले मैले सुनेअनुसार अहिले नेपालको निजामती सेवामा 30 जना दृष्टिविहीन हुनुहुन्छ। त्यो दृष्टिविहीन कर्मचारी 30 जना मध्ये सबैभन्दा पहिलो दृष्टिविहीन उपसचिव चाहिँ निरा अधिकारी हुनुहुन्छ। उहाँलाई हामी उहाँको प्रेरणादायी कार्यको लागि हामी यो पुरस्कार आज समर्पण गर्दैछौँ। अर्को पुरस्कार हामी समर्पण गर्दैछौँ यो लीला मध्यमार्ग काभ्रे पलाञ्चोक प्रतिभा पुरस्कार। यो चाहिँ निरोज थापाले यसको व्यवस्थापन गर्नुभएको, कोष व्यवस्थापन गर्नुभएको। काभ्रे जिल्लाको एकजना समाजसेवी हुनुहुन्थ्यो लीलाबहादुर केसी, उहाँको चाहिँ छोरीको छोरा हो निरोज थापा। उहाँ अहिले अस्ट्रेलियामा बस्नुहुन्छ। उहाँले पैसा पठाइदिनु भएको थियो र त्यो पैसा चाहिँ यहाँको पत्रकार हुनुहुन्छ प्रदीप केसी, उहाँ मार्फत शब्दयात्रा प्रकाशनलाई प्राप्त भएको हो। प्रदीप केसीकै सौजन्यबाट यो पुरस्कार हामीले समर्पण गर्ने मौका पाएका हौँ। यो पुरस्कार चाहिँ हामी यस वर्ष पूर्णबहादुर कर्माचार्यमा समर्पण गर्दैछौँ। पूर्णबहादुर कर्माचार्यले चाहिँ हाम्रो जिल्लाको यहाँ श्रीखण्डपुर भन्ने धुलीखेल नगरपालिका अन्तर्गत श्रीखण्डपुर भन्ने एउटा ठाउँ छ। श्रीखण्डपुरमा चाहिँ एउटा ढल प्रशोधन केन्द्र स्थापना भएको थियो। त्यो ढल प्रशोधन केन्द्र स्थापना भएको थियो। त्यो चाहिँ नेपालकै पहिलो नमुना ढल प्रशोधन केन्द्र भनेर चर्चित थियो र त्यो ढल प्रशोधन केन्द्रले ढलबाट फोहोरहरू सङ्कलन गरेर ढलबाट बायोग्यास निकालेर स्थानीय जनतामा वितरण गर्ने गरेको थियो। त्यो बायोग्यास निकालेर स्थानीय जनताले त्यही ग्यासबाट खाना पकाउने काम गर्नुभएको थियो। श्रीखण्डपुरमा त्यो नमुनाको थियो। त्यसको नेतृत्व चाहिँ पूर्णबहादुर कर्माचार्यले गर्नुभएको हो र त्यो सँगसँगै उहाँले चाहिँ श्रीखण्डपुरलाई अलिक राष्ट्रव्यापी परिचय दिउँ भनेर दुई तिनवटा उहाँले पुस्तक पनि लेख्नु भएको छ। त्यो श्रीखण्डपुरको धर्म, संस्कृति, साहित्य, इतिहास सबै कुरालाई समेटेर लेख्नु भएको छ। दुईटा पुस्तक उहाँले लेख्नु भएको छ। अरू पनि लेख्नु भएको छ कि मेरो जानकारीमा चाहिँ दुईटा पुस्तक उहाँले लेख्नु भएको छ। यही योगदानको लागि उहाँलाई हामीले यो पुरस्कार समर्पण गर्न लागेका हौँ। अर्को पुरस्कार छ रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार। यो चाहिँ अमर त्यागीले कोष व्यवस्थापन गर्नुभएको पुरस्कार हो। अमर त्यागी साहित्यकार हुनुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। धेरै वर्ष अगाडिदेखि उहाँ उतै बस्नु भएको छ, बासिटा भन्ने विधाको प्रवर्तक पनि हुनुहुन्छ। अनि यो पुरस्कार चाहिँ हामीले यस वर्ष, गत वर्ष पनि यस वर्ष पनि जस्तो लाग्छ दुई दुईजनालाई हामी समर्पण गर्दैछौँ। एकजना हुनुहुन्छ विवश पोखरेल, उहाँ मोरङको प्रतिभा हुनुहुन्छ। उहाँले चाहिँ नेपाली साहित्यका विविध विधामा उहाँले कलम चलाउनु भएको छ, कविता लेख्नु भएको छ, कथा लेख्नु भएको छ, बाल कविता पनि लेख्नु भएको छ, निबन्ध, व्यङ्ग्य निबन्ध पनि लेख्नु भएको छ। उहाँले विभिन्न स्मृतिग्रन्थको सम्पादन पनि गर्नुभएको छ, विभिन्न पत्रिकाहरूको सम्पादन पनि गर्नुभएको छ, साहित्यिक संस्थाहरूको सञ्चालनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यसरी विभिन्न क्षेत्रबाट नेपाली वाङ्मयको उत्थान गर्नको लागि धेरै वर्ष अगाडिदेखि सक्रिय भूमिका निर्वाह गर्नुभएको छ विवश पोखरेलले। उहाँलाई हामी यस वर्षको रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार समर्पण गर्दैछौँ। यही पुरस्कार हामीले सन्ध्या पहाडीमा पनि हामी समर्पण गर्दैछौँ। उहाँले चाहिँ कविता विधामा उहाँले साहित्यिक कृतिको सिर्जना गर्नुभएको छ, प्रकाशन गराउनु भएको छ, बुलेटिनहरूको, विभिन्न पत्रिकाहरूको उहाँले सम्पादन गर्नुभएको छ, विभिन्न साहित्यिक संस्थाहरूको सञ्चालन गर्नुभएको छ, सक्रिय भूमिका निर्वाह गर्नुभएको छ, संस्थागत भूमिका निर्वाह गर्नुभएको छ र साहित्यिक उन्नयनका लागि उहाँले विद्युतीय सञ्चार माध्यमको उपयोग पनि गर्नुभएको छ। अनि नेपाल टेलिभिजनमा पनि हुनुहुन्थ्यो। अनि यसरी विद्युतीय सञ्चार माध्यम लगायत विभिन्न ठाउँबाट साहित्यकारहरूको उत्थानको लागि, साहित्यकारहरूको व्यक्तित्व विकासको लागि पनि उहाँले ठुलो भूमिका खेल्नु भएको छ। त्यसैले हामी सन्ध्या पहाडीलाई रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार समर्पण गर्दैछौँ आज। अनि हामीले आज समर्पण गर्ने अर्को पुरस्कार छ भोजपुर प्रतिभा पुरस्कार, कृष्ण जोशी भोजपुर प्रतिभा पुरस्कार। यसको कोष व्यवस्थापन चाहिँ कृष्ण जोशीले गर्नुभएको हो। कृष्ण जोशी भोजपुर जिल्लामा जन्मिनु भएको कवि, पूर्व प्रशासक पनि हुनुहुन्थ्यो, उहाँको निधन भइसकेको छ। अनि आफ्नो जन्म जिल्लाका प्रतिभालाई चाहिँ पुरस्कृत गरौँ भनेर उहाँले कोष व्यवस्थापन गर्नुभएको हो। यो पुरस्कारबाट पासाङ दोर्जी शेर्पा आज पुरस्कृत हुँदै हुनुहुन्छ। पासाङ दोर्जी शेर्पाले चाहिँ भोजपुरका विभिन्न गाउँमा, उहाँको घर भोजपुर नै हो, भोजपुर जिल्ला नै हो, आफ्नो गाउँमा उहाँले निःशुल्क रूपमा आँखा शिविरहरू सञ्चालन गर्नुभयो, विभिन्न साधारण स्वास्थ्य शिविर पनि सञ्चालन गर्नुभयो, प्राथमिक आँखा उपचार केन्द्र भोजपुरमा उहाँले आफैले खोलिदिनु भयो। त्यहाँ वीरेन्द्र माध्यमिक विद्यालयमा भोजपुर बहुमुखी क्याम्पसमा उहाँले महिला छात्रावासको निर्माण गर्नमा पनि उहाँको ठुलो भूमिका रह्यो। भोजपुर बजारदेखि माथितिर धापखर्क भन्ने छ, धापखर्क प्राविको भवन पनि उहाँले निर्माण गरिदिनु भयो र भोजपुरमा रहेका भोजपुरीहरूलाई चाहिँ एकीकृत गरेर, सङ्गठित गरेर भोजपुरको विकासको लागि उहाँले चाहिँ योगदान गर्नुपर्छ भनेर एकताबद्ध गराउनको लागि उहाँले भोजपुरी सेवा समाजको अध्यक्षको नाताले पनि र व्यक्तिगत रूपमा पनि उहाँले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ भोजपुरका व्यक्तिहरूलाई एकताबद्ध गरेर भोजपुरको विकासमा लगाउनु भयो। त्यो उहाँको ठुलो भूमिका छ भोजपुरको विकासको लागि। त्यसैले हामी उहाँलाई आज पुरस्कार समर्पण गर्दैछौँ। अर्को पुरस्कार चाहिँ यो सूर्यप्रसाद श्रेष्ठ कर्मशीलता पुरस्कार भन्ने छ, हामीले आज समर्पण गर्ने। यो पुरस्कारको कोष व्यवस्थापन चाहिँ सूर्यप्रसाद श्रेष्ठले गर्नुभएको हो। सूर्यप्रसाद श्रेष्ठ चाहिँ पूर्व राजदूत हुनुहुन्छ, पहिलेको प्रमुख निर्वाचन आयुक्त पनि हुनुहुन्छ, लोकसेवा आयोगमा पनि हुनुहुन्थ्यो उहाँ, कूटनीतिज्ञ पनि, पूर्व प्रशासक पनि। उहाँले कोष व्यवस्थापन गर्नुभएको पुरस्कार हो। यो पुरस्कार चाहिँ हामी अरुण बहादुर खत्री नदीमा हामी समर्पण गर्दैछौँ। उहाँले 3 दशकसम्म त सरकारी सेवा गर्नुभयो र विभिन्न पुस्तकहरूको समीक्षा गर्नुभयो, विभिन्न संस्थाहरूको जीवनी पनि लेख्नुभयो, विभिन्न विधामा साहित्यिक सिर्जना गर्नुभयो, विभिन्न पत्र पत्रिकाहरूमा साहित्यिक स्तम्भ लेख्नुभयो, धेरै वर्ष अगाडिदेखि निरन्तर साहित्यिक स्तम्भ लेखिराख्नुभयो र 4.5 दशकदेखि यो वाङ्मयकै क्षेत्रमा, साहित्यिक क्षेत्रमा नै उहाँले आफूलाई निरन्तर कर्मशील बनाइराख्नु भएको हुनाले उहाँलाई हामीले कर्मशीलता पुरस्कार समर्पण गर्न लागेका हौँ। र हामीले पुरस्कार समर्पण गर्न खोज्दाखेरि यहाँहरूले स्वीकृति दिनुभयो, यसप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। पुरस्कार जस जसले समर्पण गरिदिनु भयो उहाँहरूले यो पुरस्कार लिएर ठुलो केही हुनेवाला छैन, तर उहाँहरूले यो हाम्रो शब्दयात्रा प्रकाशनको पुरस्कार ग्रहण गरेर हामीमाथि चाहिँ ठुलो गुण लगाउनु भएको छ। यो पुरस्कारले उहाँलाई केही, उहाँहरूको व्यक्तित्व यति ठुलो छ, जो आज पुरस्कृत हुँदै हुनुहुन्छ उहाँहरूको व्यक्तित्व यति ठुलो छ, यो पुरस्कार उहाँहरूको लागि केही पनि होइन।
यो नलिए पनि हुने हो, तर उहाँले लिइदिनु भयो। हामीमाथि ठुलो कृपा गर्नुभएको छ, ठुलो गुण लगाउनु भएको छ। उहाँहरूको व्यक्तित्वको अगाडि हाम्रो यो पुरस्कार केही पनि होइन। तैपनि शब्दयात्रा प्रकाशनले मलाई सम्झ्यो अथवा हामीलाई सम्झ्यो। अब हामी गइदिँदाखेरि उसको प्रतिष्ठा बढ्छ कि भन्ने पनि लाग्यो होला, अथवा हामीले फोन गऱ्यौँ उनीहरूको भनाइ किन टार्नु त भनेर पनि लाग्यो होला। जे भए पनि उहाँले हामीलाई ठुलो गुण लगाउनु भएको छ। टाढा टाढादेखि यहाँ आउनु भएको छ। यहाँसम्म बनेपासम्म आउनु पनि, यो ठाउँमा आउनु पनि त खर्च पनि हुन्छ, श्रम खर्च हुन्छ, पैसा खर्च हुन्छ, दिमाग खर्च हुन्छ, समय खर्च हुन्छ। त्यो सबै खर्च गरेर हाम्रो मायाले हामीलाई स्नेह गर्दै टाढा टाढादेखि यहाँ आइपुग्नु भएको छ। उहाँहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ र उहाँहरूले पुरस्कार हामीले समर्पण गर्न लागेको पुरस्कार ग्रहण गरिदिनु भएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। मैले धेरै लामो समय लिएँ। अब हाम्रो कार्यक्रममा मैले अघि नै निवेदन गरे जस्तै पुरस्कृत व्यक्तित्वले पनि केही बोल्ने कार्यक्रम हाम्रोमा हुँदैन। अन्य वक्ताहरू पनि कोही हुनुहुन्न। अब एकैचोटि हामी समापनमा मात्रै हामी मन्तव्य सुन्छौँ, त्यो पनि 2-4 मिनटभन्दा बढीको हुँदैन। त्यसैले मैले धेरै समय लिएको हुँ। मेरो भनाइ ध्यानपूर्वक सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। नमस्कार।
आफ्नो विषम स्वास्थ्य अवस्था हुँदाहुँदै पनि यति लामो समय लिएर हाम्रो शब्दयात्रा प्रकाशन र आजको कार्यक्रमका बारेमा जानकारी प्रदान गरिदिनु भएकोमा यस संस्थाका संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा म शब्दयात्रा प्रकाशनले सुझावसहितको हस्तलिखित मन्तव्य अभिलेखका रूपमा राख्ने गरेकाले पुरस्कृत व्यक्तित्वहरू र अतिथिहरूलाई मन्तव्य लेख्ने कागज उपलब्ध गराइदिन सङ्गीता केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शब्दयात्रा प्रकाशनद्वारा समर्पण गरिने पुरस्कार सानो हो, व्यक्तित्वको तुलनामा केही होइन, तर यो पुरस्कार हाम्रो हृदयले अर्पण गरेको हो, काभ्रेपलाञ्चोक जिल्लाले चढाएको हो। उहाँहरूले ग्रहण गरिदिनु हाम्रो सौभाग्य हो। अब पुरस्कार समर्पण गरिनेछ। सामग्रीको व्यवस्थापन गरिदिन अमृत अधिकारीलाई हार्दिक अनुरोध गर्दछु र अभिवन्दना पत्र वाचन गरिदिन शिव बन्जरा सरलाई म मञ्चमा आमन्त्रण गर्दछु। पहिले हामी केदार शाक्यज्यूमा पुरस्कार समर्पण गर्दैछौँ। उहाँ अमेरिकामा हुनुभएकाले उहाँका तर्फबाट पुरस्कार ग्रहण गरिदिन म शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष श्री हरि मञ्जुश्रीज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। पुरस्कारका सामग्री कोष व्यवस्थापक लीलादेवी श्रेष्ठले समर्पण गर्नुहुनेछ।
केदार शाक्यलाई हजुरले दिनु पर्यो।
शब्दयात्रा प्रकाशन, अक्षरधाम शब्द साधक तीर्थ, बनेपा, काभ्रेपलाञ्चोक।
अझै देखिएन नि।
साहित्यकार श्री लीलादेवी श्रेष्ठद्वारा व्यवस्थापित शब्दयात्रा प्राध्यापक केदारनाथ लीला श्रेष्ठ सङ्खुवासभा प्रतिभा पुरस्कार 2083। नेपाली पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान गर्नुभएका, विभिन्न पुस्तकहरूको सम्पादन तथा अनुवाद पनि गर्नुभएका, परोपकार, वातावरण र बौद्ध धर्मसँग सम्बन्धित पुस्तकहरू लेख्ने क्रममा बुद्धको अस्थि धातुको यात्रा र बौद्ध संस्कृतिको विस्तार जस्ता विषयमा ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका पुस्तकहरू लेखी प्रकाशन गराउनुभएका तपाईँ श्री केदार शाक्य सङ्खुवासभालाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2083 सालको शब्दयात्रा प्राध्यापक केदारनाथ लीला श्रेष्ठ सङ्खुवासभा प्रतिभा पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट तपाईँको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्दसाधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। हरि मञ्जुश्री, संस्थापक अध्यक्ष, शब्दयात्रा प्रकाशन।
कृष्णमणि कुइकेल कार्यवाहक अध्यक्ष सञ्चालक समिति, कालिका त्रिपाठी पन्त सदस्य चयन समिति, लीलादेवी श्रेष्ठ व्यवस्थापक पुरस्कार कोष, दिनाङ्क शनिबार 16 साउन 2083।
हार्दिक धन्यवाद शिव सर, र पुरस्कार ग्रहण गर्नुहुने र समर्पण गर्नुहुने सम्पूर्णमा फेरि पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। अब भने कार्यक्रममा हामी अब राममणि ढुङ्गेलज्यूमा पुरस्कार समर्पण गर्न लागिरहेका छौँ। ग्रहण गरिदिन उहाँमा म हार्दिक अनुरोध गर्दछु। माला र उपहार अर्पण सकुल थापाज्यूले गर्नुहुनेछ। सकुल थापा सर उपस्थित हुनुभएको छैन, त्यसका लागि म शारदा घिमिरे भैलोज्यूलाई म मञ्चमा आएर समर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रकम अर्पण भरत जङ्गमका तर्फबाट जयनारायण नेपालज्यूलाई समर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शब्दयात्रा पट्ट चन्द्रबहादुर खड्काज्यू, चन्द्रबहादुर सरलाई पनि मैले अगाडि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अभिवन्दना पत्र अर्पण हरिमञ्जुश्री सरबाट राममणि ढुङ्गेलज्यू।
शब्दयात्रा प्रकाशन अक्षरधाम शब्दसाधक तीर्थ बनेपा काभ्रेपलाञ्चोक।
माला र उपहार शारदा म्याम।
आख्यानकार श्री भरत जङ्गमद्वारा व्यवस्थापित शब्दयात्रा भरत जङ्गम भक्तपुर प्रतिभा पुरस्कार 2083। नेपाली साहित्यका कविता, कथा र नाटक विधामा विभिन्न पुस्तकहरू लेखी प्रकाशन गराउनुका साथै अनुसन्धानात्मक कृति पनि प्रकाशन गराएर स्मृति ग्रन्थ तथा स्मारिकाहरूको सम्पादन समेत गर्नुभएको र विभिन्न नाटकहरूमा अभिनय समेत गर्नुभएकोमा यिनै योगदानका लागि बहुमुखी प्रतिभाशाली व्यक्तित्व तपाईँ श्री राममणि ढुङ्गेल भक्तपुरलाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2083 सालको शब्दयात्रा भरत जङ्गम भक्तपुर प्रतिभा पुरस्कार समर्पण गरिएको छ।
माला अनि उपहार सर।
पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट तपाईँको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्द साधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजमान सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। हरि मञ्जुश्री, संस्थापक अध्यक्ष शब्दयात्रा प्रकाशन, कृष्णमणि कुइकेल कार्यवाहक अध्यक्ष सञ्चालक समिति, कालिका त्रिपाठी पन्त सदस्य चयन समिति, भरत जङ्गम व्यवस्थापक पुरस्कार कोष, दिनाङ्क शनिबार 16 साउन 2083। धन्यवाद।
हार्दिक धन्यवाद शिव सर। अब पुरस्कार समर्पण र ग्रहण गरिदिनु भएकोमा सबैजनालाई म हार्दिक आभार व्यक्त गर्दछु। अब भने हामी निरा अधिकारीज्यूमा पुरस्कार समर्पण गर्न लागिरहेका छौँ। ग्रहण गरिदिनु हुन म निरा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र माला र उपहार अर्पण गरिदिनु हुनेछ शारदा घिमिरे भैलज्यूले र साथै रकम अर्पण गरिदिनु हुनेछ कोष व्यवस्थापक उर्मिला श्रेष्ठका तर्फबाट लीलादेवी श्रेष्ठज्यूले, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अभिवन्दना पत्र अर्पण गर्नुहुनेछ राममणि ढुङ्गेलज्यू। भर्खरै उहाँ पुरस्कृत हुनुभएको छ। पुरस्कृत व्यक्तित्व राममणि ढुङ्गेलज्यूले अभिवन्दना पत्र समर्पण गर्नुहुनेछ।
शब्दयात्रा प्रकाशन अक्षरधाम शब्दसाधक तीर्थ बनेपा काभ्रेपलाञ्चोक। लोकसेवा आयोगका पूर्व सदस्य, पूर्व सचिव तथा गायिका श्री उर्मिला श्रेष्ठद्वारा व्यवस्थापित शब्दयात्रा उर्मिला श्रेष्ठ प्रशासनिक महिला प्रतिभा पुरस्कार 2083। समाजशास्त्र र जनप्रशासनमा स्नातकोत्तर पुरा गरी सबलाङ्ग व्यक्तिलाई समेत कठिन हुने काम सम्भव बनाउँदै अरूसरह प्रतिस्पर्धा गरेर निजामती सेवामा उपसचिव बन्नुभएको र साहित्यिक सिर्जना पनि गरेर दृष्टिविहीनहरूका लागि प्रेरणाको स्रोत बन्नुभएकोमा करिब 30 जना दृष्टिविहीनहरू कार्यरत निजामती सेवामा पहिलो दृष्टिविहीन तपाईँ श्री निरा अधिकारी ललितपुरलाई उपहार रुद्राक्षमाला शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2083 सालको शब्दयात्रा उर्मिला श्रेष्ठ प्रशासनिक महिला प्रतिभा पुरस्कार सादर समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट तपाईँको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्दसाधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवीदेवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। संस्थापक अध्यक्ष शब्दयात्रा प्रकाशन हरि मञ्जुश्री। कृष्णमणि कुइकेल कार्यवाहक अध्यक्ष सञ्चालक समिति, शिव बन्जारा सदस्य चयन समिति, उर्मिला श्रेष्ठ व्यवस्थापक पुरस्कार कोष। दिनाङ्क शनिबार 16 साउन 2083।
हार्दिक धन्यवाद शिव सर। समर्पण गर्नुहुने र ग्रहण गर्नुहुने सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। निरा अधिकारी म्याम अत्यन्त प्रेरणाको स्रोत हुनुहुन्छ हामीहरूका लागि। हामीले पनि केही गर्नुपर्छ, अब हामी गर्न सक्छौँ भन्ने मानसिकता लिएर हामी अगाडि बढ्नुपर्छ। हामीले उहाँबाट यही कुरा नै सिक्यौँ। अब त्यसै गरी पूर्णबहादुर कर्माचार्यज्यूमा पुरस्कार समर्पण गरिनेछ, ग्रहण गरिदिन उहाँमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला र उपहार अर्पण गर्नका लागि रमेश पौडेलज्यू, रमेश सर आउनुभएको छैन भने म जयनारायण नेपाल सर अगाडि आइदिनु होला। जयनारायण नेपाल सरलाई माला र उपहार अर्पण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रकम अर्पण गरिदिनुनको लागि निरोज थापाका तर्फबाट प्रदीप केसी सर पनि आउनुभएको छ जस्तो लागेन। रकम अर्पणका लागि म ज्ञानमणि नेपाल कालो टोपीज्यू, उहाँ आजको पुस्तकका कृतिकार हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु। साथै शब्दयात्रा पट्ट अर्पण गरिदिनुहुनेछ शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि मञ्जुश्री सरले भने अभिवन्दना पत्र अर्पण गर्नुहुनेछ निरा अधिकारीज्यूले। अब कार्यक्रमलाई हामी अगाडि बढाउँ।
शब्दयात्रा प्रकाशन अक्षरधाम शब्दसाधक तीर्थ बनेपा काभ्रे पलाञ्चोक समाजसेवी श्री निरोज थापाद्वारा व्यवस्थापित शब्दयात्रा लीला मध्यमार्ग काभ्रे पलाञ्चोक प्रतिभा पुरस्कार 2083। काभ्रे पलाञ्चोक जिल्लाको श्रीखण्डपुरमा नेपालकै नमुना मानिएको ढल प्रशोधन केन्द्र स्थापना गरेर बायोग्यास निकाली स्थानीय जनतामा वितरण गर्ने कार्यमा नेतृत्व गर्नुका साथै श्रीखण्डपुरका विषयमा पुस्तकहरू लेखी प्रकाशन गराएर नयाँ पुस्तालाई स्थानीय इतिहास, संस्कृति र परम्पराको जानकारी पनि दिनुभएकोमा समाजसेवी तथा साहित्यसेवी तपाईँ श्री पूर्णबहादुर कर्माचार्य काभ्रे पलाञ्चोकलाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2083 सालको शब्दयात्रा लीला मध्यमार्ग काभ्रे पलाञ्चोक प्रतिभा पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट तपाईँको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्दसाधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। हरि मञ्जुश्री, संस्थापक अध्यक्ष शब्दयात्रा प्रकाशन, कृष्णमणि कुइकेल कार्यवाहक अध्यक्ष सञ्चालक समिति, शिव बन्जारा सदस्य चयन समिति, प्रदीप केसी निमित्त व्यवस्थापक पुरस्कार कोष। दिनाङ्क शनिबार 16 साउन 2083।
हार्दिक धन्यवाद शिव सर। ग्रहण गरिदिनु भएकोमा र समर्पण गरिदिनु भएकोमा, पुरस्कार ग्रहण र समर्पण गरिदिनु भएकोमा म दुवैतर्फका व्यक्तित्वहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्दछु। अब हामी विवश पोखरेलज्यूमा पुरस्कार समर्पण गर्न लागिरहेका छौँ। ग्रहण गरिदिनु न म उहाँमा हार्दिक अनुरोध गर्दछु भने माला र उपहार अर्पण गरिदिनुहुनेछ जयराम श्रेष्ठज्यूले। जयराम श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी रकम अर्पण गरिदिनुहुनेछ अमर त्यागीका तर्फबाट अच्युत अधिकारीज्यू। अच्युत सर आउनुभएको छैन, त्यसैले मैले चन्द्रबहादुर खड्का सरलाई फेरि पनि अनुरोध गर्दछु। चन्द्रबहादुर खड्का सर। त्यसै गरी शब्दयात्रा पट्ट हरिमञ्जुश्रीज्यूबाट, अभिवन्दना पत्र पूर्णबहादुर कर्माचार्यबाट।
शब्दयात्रा प्रकाशन अक्षरधाम शब्दसाधक तीर्थ बनेपा काभ्रेपलाञ्चोक साहित्यकार अमर त्यागीद्वारा व्यवस्थापित शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार 2083। नेपाली साहित्यका कविता, कथा, व्यङ्ग्य निबन्ध, बाल कविता आदि विभिन्न विधामा कृतिहरूको सिर्जना गरी प्रकाशन गराउनु भएकोमा र विभिन्न स्मृति ग्रन्थ तथा पत्रिकाहरूको सम्पादन गर्नुका साथै साहित्यिक संस्थाहरूको सञ्चालनमा सक्रिय भई नेपाली वाङ्मयको उत्थान गर्न सक्रिय भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री विवश पोखरेल मोरङलाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2083 सालको शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय पुरस्कार समर्पण गरिएको छ।
चन्द्रबहादुर सर आइपुग्नु नि, एकदम
पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट तपाईँको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्दसाधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवीदेवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। हरि मञ्जुश्री, संस्थापक अध्यक्ष, शब्दयात्रा प्रकाशन, कृष्णमणि कुइकेल कार्यवाहक अध्यक्ष सञ्चालक समिति, गीता अधिकारी सदस्य चयन समिति, अमर त्यागी व्यवस्थापक पुरस्कार कोष। दिनाङ्क शनिबार 16 साउन 2083।
हार्दिक धन्यवाद शिव सर। अब हामी सन्ध्या पहाडीज्यूमा पुरस्कार समर्पण गर्न लागिरहेका छौँ। ग्रहण गरिदिन उहाँमा म हार्दिक अनुरोध गर्दछु। माला र उपहार अर्पण गर्नुहुनेछ गीता अधिकारीज्यूले। गीता अधिकारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी रकम अर्पण गरिदिनु हुनका लागि चन्द्रबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चन्द्रबहादुर खड्का सर। त्यसै गरी शब्दयात्रा पट्ट अर्पण गर्नुहुनेछ हरि मञ्जुश्रीज्यूले भने अभिवन्दना पत्र अर्पण गर्नुहुनेछ विवश पोखरेलज्यूले। शिव सर,
शब्दयात्रा प्रकाशन अक्षरधाम शब्दसाधक तीर्थ बनेपा काभ्रेपलाञ्चोक साहित्यकार अमर त्यागीद्वारा व्यवस्थापित शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय प्रतिभा पुरस्कार 2083। नेपाली साहित्यको विशेष त कविता विधामा कृतिहरूको सिर्जना गरी प्रकाशन गराउनु भएको, विभिन्न पत्रिकाहरू तथा बुलेटिनको सम्पादन गर्नुभएको, साहित्यिक उन्नयनका लागि विद्युतीय सञ्चार माध्यमको पनि उपयोग गर्नुका साथै साहित्यिक संस्थाको सुसञ्चालनमा अहम भूमिका निर्वाह गर्नुभएको हुँदा तपाईँ श्री सन्ध्या पहाडी कपिलवस्तुलाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2083 सालको शब्दयात्रा रणलक्ष्मी राष्ट्रिय पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट तपाईँको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्दसाधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवीदेवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। हरि मञ्जुश्री, संस्थापक अध्यक्ष, शब्दयात्रा प्रकाशन, कृष्णमणि कुइकेल कार्यवाहक अध्यक्ष सञ्चालक समिति, गीता अधिकारी सदस्य चयन समिति, अमर त्यागी व्यवस्थापक पुरस्कार कोष। दिनाङ्क शनिबार 16 साउन 2083।
हार्दिक हार्दिक धन्यवाद शिव सर लगायत पुरस्कार ग्रहण र समर्पण गर्नुहुने व्यक्तिहरूमा। अब हामी पासाङ दोर्जी शेर्पाज्यूमा पुरस्कार समर्पण गर्न लागिरहेका छौँ। ग्रहण गरिदिनुका लागि उहाँलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला र उपहार अर्पण गीता अधिकारीज्यूले गर्नुहुनेछ भने रकम अर्पण कृष्ण जोशीका तर्फबाट हरि मञ्जुश्री सरले गर्नुहुनेछ। शब्दयात्रा पट्ट हरि मञ्जुश्री सरले नै लगाइदिनुहुनेछ भने अभिवन्दना पत्र सन्ध्या पहाडीज्यूले गर्नुहुनेछ। कृष्ण जोशीका तर्फबाट कोही प्रतिनिधि आउनुभएको छ भने कृपया मञ्चमा आइदिनु होला।
शब्दयात्रा प्रकाशन अक्षरधाम शब्दसाधक तीर्थ बनेपा काभ्रेपलाञ्चोक कवि कृष्ण जोशीद्वारा व्यवस्थापित शब्दयात्रा कृष्ण जोशी भोजपुर प्रतिभा पुरस्कार 2083। आफ्नो जन्म जिल्लाका विभिन्न ठाउँमा निशुल्क रूपमा आँखा तथा साधारण स्वास्थ्य शिविर सञ्चालन, प्राथमिक आँखा उपचार केन्द्रको स्थापना, वीरेन्द्र मावि र भोजपुर बहुमुखी क्याम्पस महिला छात्रावासको भवन निर्माण, धाप खर्क शेर्पा प्राविको निर्माण, भोजपुरको विकासका लागि काठमाडौँमा रहेका भोजपुरीहरूलाई एकताबद्ध गराउन अहम भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री पासाङ दोर्जी शेर्पा भोजपुरलाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2083 सालको शब्दयात्रा कृष्ण जोशी भोजपुर प्रतिभा पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट तपाईँको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्दसाधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। हरि मञ्जुश्री, संस्थापक अध्यक्ष, शब्दयात्रा प्रकाशन, कृष्णवाणी कुइकेल कार्यवाहक अध्यक्ष, सञ्चालक समिति, सकुल थापा सदस्य, चयन समिति, सरस्वती जोशी निमित्त व्यवस्थापक, पुरस्कार कोष, दिनाङ्क शनिबार 16 साउन 2083।
हार्दिक धन्यवाद शिव सर अनि पुरस्कृत व्यक्तित्वलाई पनि। अब हामी अरुण बहादुर खत्री नदीमा पुरस्कार समर्पण गर्न लागिरहेका छौँ। ग्रहण गरिदिनु हुनको लागि म अरुण बहादुर खत्री नदीज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला र उपहार अर्पण गर्नुहुनेछ सहदीप पलाञ्चोकेज्यूले। सहदीप पलाञ्चोकेज्यू पनि आइपुग्नु भएको छैन, त्यसकारण म कवि नवराज दाहाल उत्साहीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी रकम अर्पण गर्नका लागि म अम्बिका धितालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी शब्दयात्रा पट्ट अर्पण गर्नुहुनेछ हरि मञ्जुश्रीज्यूले भने अभिवन्दना पत्र अर्पण गर्नुहुनेछ पासाङ दोर्जी शेर्पाज्यू। अम्बिका म्याम कृपया मञ्चमा आइदिनु होला।
शब्दयात्रा प्रकाशन अक्षरधाम शब्दसाधक तीर्थ बनेपा काभ्रेपलाञ्चोक। पूर्व राजदूत तथा पूर्व प्रमुख निर्वाचन आयुक्त श्री सूर्यप्रसाद श्रेष्ठद्वारा व्यवस्थापित शब्दयात्रा सूर्यप्रसाद श्रेष्ठ कर्मशीलता पुरस्कार 2083। सरकारी सेवामा रही 3 दशकसम्म कार्य गर्दा गर्दै पनि विभिन्न पुस्तकहरूको समीक्षा गरेर, विभिन्न स्रष्टाहरूको जीवनी लेखेर, विभिन्न विधामा साहित्यिक सिर्जना गरेर तथा पत्रिकाहरूमा साहित्यिक स्तम्भ लेखेर 4.5 दशक अघिदेखि निरन्तर कर्मशील रही नेपाली वाङ्मयको सेवा गरिरहनु भएकोमा यही कर्मशीलताका लागि तपाईँ श्री अरुण बहादुर खत्री नदी तनहुँलाई उपहार, रुद्राक्षमाला, शब्दयात्रा पट्ट, अभिवन्दना पत्र र भेटीसहित 2083 सालको शब्दयात्रा सूर्यप्रसाद श्रेष्ठ कर्मशीलता पुरस्कार समर्पण गरिएको छ। पुरस्कार समर्पण गर्न आयोजित आजको समारोहमा समुपस्थित सम्पूर्ण सहभागीहरूका तर्फबाट तपाईँको कीर्ति पताका निरन्तर फैलिरहोस् भनी शब्दसाधक तीर्थ नीलकण्ठेश्वर धाममा विराजित सम्पूर्ण देवी देवता र पितृहरूसँग प्रार्थना गर्दछौँ। हरि मञ्जुश्री, संस्थापक अध्यक्ष, शब्दयात्रा प्रकाशन, कृष्णमणि कुइकेल, कार्यवाहक अध्यक्ष, सञ्चालक समिति, सकुल थापा सदस्य, चयन समिति, सूर्यप्रसाद श्रेष्ठ व्यवस्थापक, पुरस्कार कोष, दिनाङ्क शनिबार 16 साउन 2083। धन्यवाद।
धेरै धेरै धन्यवाद शिव बन्जरा सर, हजुरले यति धेरै अभिवन्दना पत्र वाचन गरेर यहाँबाट ओझेल पर्नुभएको छ। र अब यो अन्तिम पुरस्कार ग्रहण गर्नुहुने र समर्पण गर्नुहुने पुरै टिमलाई नै म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब भने कार्यक्रममा अलिकति रौनक छाउनेछ, हामी कविता सुन्न लागिरहेका छौँ। कविता वाचन गरिदिनु हुनको लागि म गोविन्द बहादुर खड्काज्यूलाई यो पोडियममा, यो मञ्चमा आमन्त्रण गर्दछु। गोविन्द बहादुर खड्काज्यू।
कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन पुरस्कार विद्वान मान्यजनज्यूहरू र मिठास बोलीले उद्घोषण गरिदिने उद्घोषकज्यूको मिठास बोली र आफ्नो आफ्नो कार्यक्रम शैली र यही शैलीले गर्दा नै के भने शब्दयात्राको नाम चाहिँ जताततै फैलिएको छ। अब म ललितपुरको लामाटार डाँडाथोकबाट चाहिँ नि आएको हुँ। आज मैले यहाँ चाहिँ नि आएर हजुरहरू समक्ष चाहिँ नि केही कुरा मनमा लागेको चाहिँ नि यहाँ व्यक्त गर्न पाएँ र उपस्थित सबै विद्वानज्यूहरू मैले आफ्नो मनमा लागेको कुरा व्यक्त गर्न पाएँ र यसमा केही अब त्रुटि होला केही होला, यहाँ चाहिँ के भने अब इन्द्रको अगाडि चाहिँ स्वर्गको कुरा गरे जस्तो हुन्छ। मैले एउटा लेख्नु जमर्को गरेँ हुँ, यसको केही टुटफुट र छुट भए चाहिँ नि क्षमा दिनु होला। र यसरी मैले अब यहाँबाट चाहिँ नि आज यसरी कार्यक्रममा चाहिँ भाग लिएर चाहिँ कविता वाचन गर्नु पाउँदा म आफ्नो तर्फबाट धेरै आभार व्यक्त गर्दछु। अब कविताको शीर्षक यसरी राखेको छु, साहित्यिक मूल फुट्ने, साहित्यिक मूल फुटिरहने ठाउँ। राजमार्गको 28 किमी उत्तरपट्टि गाउँ, राजमार्गको 28 किमी उत्तरपट्टि गाउँ, धार्मिक धामले सिँगारिएको स्वर्ग जस्तो ठाउँ, विराजमान नीलकण्ठेश्वर सबको रक्षा गर्ने, सरस्वती माताज्यूले ज्ञानको ज्योति छर्ने। यही माझमा खुलेको छ शब्द साधक धाम, यही माझमा खुलेको छ शब्द साधक धाम, धाममा सधैँ भइरहने उत्कृष्ट काम। आज पनि उत्कृष्ट कार्य सभा कक्षभित्र मञ्चमा आसीन विद्वानज्यू आपसमा मित्र। छनौटमा पर्नुभयो जिल्ला जिल्लाबाट, छनौटमा पर्नुभयो जिल्ला जिल्लाबाट, शब्द साधकको सभा कक्षमा पुरस्कृत एकसाथ केदार शाक्यज्यू। अब यहाँ ज्यू चाहिँ सबै आत्मीलाई ज्यू चाहिँ एकै मुष्टमा गरिदिएँ मैले, हुन्न? ल, केदार शाक्यज्यू सङ्खुवासभा, राममणि ढुङ्गेल भक्तपुर, विवश पोखरेल मोरङ, पासाङ दोर्जे भोजपुर, सन्ध्या पहाडी कपिलवस्तु, निरा अधिकारी ललितपुर, पुरस्कार र सम्मानले बढ्ने सबको सुर। अरुण खत्रीज्यू, अरुण खत्री नदी तनहुँ, पूर्ण कर्मचार्य काभ्रे पलाञ्चोक, साहित्यिक धाममा आएपछि हराउने निन्द्रा भोक। आठ विद्वानज्यू पुरस्कृत मञ्चमा एकैसाथ पुरस्कृत हुनुभयो शब्द साधक धामबाट। सात पुरस्कार प्रदान भयो आठ विद्वानज्यूलाई, सात पुरस्कार प्रदान भयो आठ विद्वानज्यूलाई। खुसियाली छाएको छ उपस्थित सबैलाई। उपस्थित विद्वानज्यूहरू एकै मञ्चमा पायौँ, स्वागत सत्कार गर्न पाउँदा हामी सब रमायौँ। जमघट र साहित्यिक छलफल भइरहने ठाउँ, जमघट र साहित्यिक छलफल भइरहने ठाउँ, जसलाई पनि लागिरहने शब्द साधक जाउँ। नीलकण्ठेश्वरको आशीर्वाद, नीलकण्ठेश्वरको आशीर्वाद, समितिको चासो, शब्द यात्रा साधकमा सधैँ हाँसी हाँसो। नीलकण्ठेश्वरको आशीर्वाद, समितिको चासो, शब्द यात्रा साधक धाममा सधैँ हाँसी हाँसो। श्रावणको मूल जस्तै साहित्यिक मूल फुट्ने, श्रावणको मूल जस्तै साहित्यिक मूल फुट्ने, सबैलाई समान अवसर कोही छैन छुट्ने। श्रावणको मूल जस्तै साहित्यिक मूल फुट्ने, सबैलाई समान अवसर कोही छैन छुट्ने। धन्यवाद, नमस्कार।
शब्दयात्रा साहित्यिक मूल फुट्ने ठाउँ, शब्दयात्रा साहित्यिक मूल फुट्ने ठाउँ, साहित्यकै सेवा गरी माथि उठ्ने ठाउँ, साहित्यको मेला लाग्छ सङ्गीतको मेला, साहित्यको मेला लाग्छ सङ्गीतको मेला, जीवन सार्थक बनाउन सबै जुट्ने ठाउँ, जीवन सार्थक बनाउन सबै जुट्ने ठाउँ। गोविन्द बहादुर खड्काज्यूले आफ्नो कविता मार्फत सायद यही भन्नुभयो होला, मैले चार लाइन यहाँ कोर्न सफल भएँ, हजुरहरूलाई सुनाएँ। एकदमै सुन्दर कविता वाचन गरेर मञ्चबाट उहाँ ओझेल परिसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु म।
र अब भने कार्यक्रममा हामी पुस्तक सार्वजनिक गर्न लागिरहेका छौँ। पुस्तक सार्वजनिक गर्नका लागि ज्ञानमणि नेपाल कालोटोपीद्वारा सम्पादित पुस्तक डाक्टर सत्यमोहन जोशी, डाक्टर इन्दुल केसी र दुई थुङ्गा फुल थैलीमा राखिएको छ। त्यसलाई झिकेर सार्वजनिक गरिदिन पुरस्कृत व्यक्तित्व अरुण बहादुर खत्री नदी र सम्पादक ज्ञानमणि नेपाल कालो टोपीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन गरिदिन अमर कीर्तिमानीज्यू, अमृत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु म। अरुण बहादुर खत्री नदी र सम्पादक ज्ञानमणि नेपाल कालो टोपीज्यू। हाम्रो पुस्तक सार्वजनिकरण कार्यक्रम थैलीबाट निकालेर हुनेछ। थैली हाम्रो मौलिक पहिचान हो। परापूर्वकालदेखि नै हाम्रा आमा, हजुरआमा, हाम्रो जिजु आमाहरूले थैलीको धेरै प्रयोग गर्नुहुन्थ्यो, आफ्नो चोलीको तुनामा बाँधेर हिँड्ने गर्नुहुन्थ्यो। त्यसैले थैलीको संरक्षण गर्नको लागि पनि हामीले पुस्तकलाई थैलीबाट निकालेर सार्वजनिक गर्नेछौँ। लाग्छ हामी सबैले थैलीलाई प्रयोग गरौँ र यसको संरक्षणमा हामी अगाडि बढौँ। धेरै धेरै धन्यवाद ज्ञानमणि सर, अरुण बहादुर खत्री नदी सर, हजुरहरूले आजको यस पुस्तकलाई सार्वजनिक गरिदिनु भयो। यो पुस्तक ज्ञानमणि नेपाल कालोटोपीले सम्पादन गर्नुभएको हो र कृतिकारज्यूलाई र यसलाई आर्थिक रूपमा सहयोग गर्नुहुने सहयोगदाताहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु र हार्दिक बधाई पनि दिन चाहन्छु। आज यो पुस्तकको सार्वजनिकरण भएको छ। अब भने आज सार्वजनिक गरिएको पुस्तकको मूल्य रु 150 राखिएको छ। आज एक दिनका लागि भने यो पुस्तक 100 रुपियाँमा खरिद गर्न सकिनेछ। हजुरहरू सबैजनाले थाहा पाइसक्नुभयो होला, हामीले मञ्चमा आसन ग्रहण गरिरहनुभएका व्यक्तित्वहरूलाई पनि यो पुस्तक उपहार स्वरूप समर्पण गर्नेछौँ। तर अब अन्य व्यक्तित्वहरूले भने 100 रुपियाँमा यस पुस्तकलाई खरिद गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब शब्दयात्रा प्रकाशनका लागि लेखिएको आशीर्वचनको पत्र ग्रहण गरिदिन सङ्गीता केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मन्तव्यसहित सभा विसर्जन गरिदिन डाक्टर इन्दुल केसीज्यूलाई अनुरोध गर्दछु। त्यसपछि समापन गान र नृत्य प्रस्तुत गरिनेछ। डाक्टर इन्दुल केसीज्यू।
त्यो सही गरेको मलाई
आजको यो गरिमामय सभाका सभाध्यक्षज्यू, साथै आज यो डायसमा बस्नुहुने विशिष्ट व्यक्तिज्यूहरू, साथै मेरो अघि र यहाँ बस्नुहुने दर्शक दीर्घामा बस्नुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त म अभिवादन, नमन, प्रणाम गर्दछु। र आज एउटा मलाई चाहिँ खुसीको कुरो र मैले सानो जिम्मेवारी पाएको छु भनौँ या ठुलो जिम्मेवारी पाएको छु, सानो होइन ठुलो। त्यो के जिम्मेवारी भन्दाखेरि धन्यवाद दिने। अन्तमा आजको कार्यक्रमको सम्बन्धमा दुई चार शब्द बोल्ने त्यो मौका मलाई दियो, त्यो चाहिँ के भने कुरा गर्न कोसिस गरिरहेको छु। कार्यक्रमको सुरुमा यहाँ अघि उपस्थित विभिन्न व्यक्तिहरूलाई यहाँ चाहिँ के भने आफ्नो आसन ग्रहणको लागि कालिका थुपारीज्यूले एनाउन्स गर्नुभयो, तर अलिकति ढिलो प्राप्त आउनुभएको हुनाले नाउँ लिन पाएन। म देखिरहेको छु एउटा विशिष्ट व्यक्ति दिलीराम गौतमजी, कृपया तपाईँ उठिदिनु होला, उहाँ पनि आउनु भएको छ। दिलीराम गौतमजीलाई म नमन गर्छु, किनभने तपाईँ ढिलो आउनुभएको हुनाले यहाँ अनाउन्स हुन पाएन, म नमन गर्छु यहाँलाई। अब अरू लामो कुरो गर्नु छैन। सबभन्दा पहिले त मैले धन्यवादै दिन्छु। कसलाई धन्यवाद दिन चाहिरहेको छु भने यो अहिले सार्वजनिकरण गरिएको किताबको पुस्तकको सुरुवात डाक्टर सत्यमोहन जोशीजी, जसले दुई टुङ्गा फुल भन्ने कविता रच्नुभयो, उहाँलाई म चाहिँ के भने म श्रद्धासुमन अर्पण गर्दछु, अभिवादन गर्दछु। अब मैले बधाई दिने क्रममा यहाँ दिलराम गौतमजी त यहाँ आइ नै रहनु भएको छ र केदार शाक्यज्यू, राममणि ढुङ्गेलज्यू, निरा अधिकारीज्यू, दिवस पोखरेलज्यू, सन्ध्या पहाडीज्यू, अरुण बहादुर खत्री, पासाङ दोर्जी शेर्पाज्यू, पूर्णबहादुर कर्माचार्यज्यू जो अहिले डाँसमा बसिरहनु भएको छ, मैले उहाँहरूलाई चाहिँ के भने करिब करिब सबैलाई नै व्यक्तिगत तौरबाट चिनापर्ची छ मेरो। मात्र एकजना पहिलो पटक भेट भइरहेछ शेर्पाज्यू, मलाई खुसी लागिरहेछ यहाँलाई यो चाहिँ के भने। अब श्रद्धासुमनको साथसाथै यो कविता प्रकाशन सुरुमा सत्यमोहन जोशीज्यूले मेरो बारेमा दुई टुङ्गा फुल कविता जुन लेख्नुभयो, सत्यमोहन जोशीज्यूले मलाई दिनु भएन त्यो कविता, मलाई थाहा पनि थिएन। त्यो कविता साप्ताहिक पत्रिका यो डाक्टर केबी सम्राटको राष्ट्र संरक्षण भन्ने पत्रिकामा प्रकाशित भएको रहेछ। त्यही कवितालाई लिएर अब यो विभिन्न भाषामा अनुवादको कार्य हाम्रा हरि मञ्जुश्रीबाट, सभ्यता प्रकाश रोशन मञ्जुश्रीबाट भयो। म उहाँहरूलाई चाहिँ धन्यवाद दिइरहेको छु। र यो शब्दयात्रा प्रकाशनमा यहाँ चाहिँ के भने शुभकामना प्रदान गर्नुहुने डाक्टर सावित्री श्रेष्ठ, यो चाहिँ के अरे जो पुरस्कार राख्नुभयो डाक्टर सावित्री श्रेष्ठ, इन्जिनियर रोशन मञ्जुश्री, श्री रत्नकुमार श्रेष्ठज्यू आज आउन सक्नु भएन, उहाँको छोरी हस्पिटल लानु परेको हुनाले आउन चाहनु भएर पनि आउन सक्नु भएन। र पुष्पपराग साहित्य प्रतिष्ठान जसले शुभकामना आइसक्नु भएको छ, धन्यवाद, मैले देख्दिनँ, माफ पाउँ। उहाँले पुष्प रत्नकुमार श्रेष्ठजी आइसक्नु भएको छ। म चाहिँ के भने यहाँले यो किताबमा शुभकामना प्रदान गर्नुहुने डाक्टर सावित्री श्रेष्ठ, प्राध्यापक डाक्टर सावित्री श्रेष्ठ, इन्जिनियर रोशन मञ्जुश्री नै भयो, अनि लेखक रत्नकुमार श्रेष्ठज्यू, अनि पुष्पपराग साहित्य प्रतिष्ठान जसले यो किताबको लागि शुभकामनाहरू प्रदान गर्नुभयो। र यसरी नै यो सत्प्रयासका रजनी केसी मानन्धर जसले शुभकामना यो किताबमा रहेको छ। अब यहाँ शब्दयात्रा प्रस्तुतिकरण कार्यक्रममा सञ्चालनको काम र हरिमञ्जुश्रीबाट धेरै कुरोहरू आइसकेको छ। शब्दयात्रा के हो, मलाई यो भन्न चाहिँ के एउटा गर्व र खुसीको कुरो, यही हप्तामा झन्डै दुईटा कार्यक्रममा हरिमञ्जुश्रीज्यू प्रमुख व्यक्ति भएर पनि कार्यक्रममा उपस्थित हुन सक्नु भएन बिमारीको कारणले। अहिले पनि पेटमा टाँका लिएर बोकेर हिँडिराख्नु भएको छ। तर आज खुसीको कुरो यो कार्यक्रममा उपस्थित भइराख्नु भएको छ। तपाईँलाई बधाई छ स्वास्थ्य लाभ गर्नुभएकोमा। र यहाँ अर्को यो पुस्तकको सन्दर्भमा जो चर्चा गरियो, हरिमञ्जुश्री त टिप्पणीकारको रूपमा रहनुभयो, ज्ञानमणि नेपालज्यू अनि कालो टोपी जसले सम्पादन गर्नुभयो, त्यसरी नै पदम दाहालजी आज यहाँ आउन सक्नु भएन। यो किताबको लागि उहाँले पनि धेरै कुराहरू लेख्नु भएको छ। प्राध्यापक डाक्टर सावित्री श्रेष्ठ जो आज आउन सक्नु भएन, अनि कालिका त्रिपाठीजी जो अहिले भर्खर यहाँ कार्यक्रम सञ्चालिकाको रूपमा रहनुभयो, उहाँले भयो। र सकुल थापाज्यूको नाउँ पनि मैले बिर्सन सकिनँ यो किताबको लागि, उहाँले पनि धेरै कुरा गर्नु। र गीता अधिकारीजी जो यहाँ हुनुहुन्छ, यो किताबको लागि उहाँले पनि चाहिँ के धेरै योगदान गर्नुभएको छ। त्यसरी नै अमृत अधिकारीजी जो अघिल्तिर हुनुहुन्छ, उहाँले पनि यो किताब तयार गर्नको लागि धेरै काम गर्नुभयो। साथसाथै मैले धन्यवाद दिनुपर्ने कुरो यो सङ्गीता केसी बहिनी, जसले यो हरेक कार्यक्रम सञ्चालनको लागि ठुलो मिहिनेत गरेर जानुभयो, यहाँ सबलाई म धन्यवाद दिन चाहन्छु। र शब्दयात्रा प्रकाशन र नीलकण्ठेश्वर धाम संरक्षण समितिका सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। जहाँ यो कार्यक्रम चलिरहेछ शब्दयात्राका संस्थाका परिवारहरू, त्यसरी नै नीलकण्ठेश्वर धाम दुवै संस्थाको सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति मात्र होइन, मेरो धन्यवाद त हजुरहरू सबैलाई, उपस्थित सबैलाई धन्यवाद। र मैले यहाँ एउटा कुरो भन्नै पर्ने, यो दुई थुङ्गा फुललाई अरू भाषामा अनुवाद गर्ने जस्तो बुद्धिकुमार भोङ जो थिमीको स्कुलको हाई स्कुलको कलेजको प्रिन्सिपल हुनुहुन्छ, उहाँले नेपाल भाषामा अनुवाद गर्नुभयो। उहाँलाई उद्धव प्रसाद भट्टराई जसले संस्कृत भाषामा अनुवाद गर्नुभयो। प्रजापति तिमिल्सिनाजी जो आज आउन चाहनुभयो तर आउन सक्नु भएन, प्रजापति तिमिल्सिनाले मैथिली भाषामा चाहिँ के अनुवाद गर्नुभयो। र सङ्गम लामा जसले तामाङ भाषामा यसलाई चाहिँ अनुवाद गर्नुभयो। बासमती कुमारी राणा थारू जो सुदूरपश्चिमका हुनुहुन्छ, उहाँले थारू भाषामा अनुवाद गर्नुभयो यो कवितालाई। त्यसरी नै मुना राई जो कवयित्री हुनुहुन्छ, उहाँले मुना राईजीले राई भाषामा अनुवाद गर्नुभयो यो कवितालाई। त्यसरी नै अनिमेष कार्की मेरो नाति जो जर्मनमा थियो, जर्मन भाषामा अनुवाद अनिस कार्कीले गरियो। जयराम प्रजापति जो भक्तपुरमा हुनुहुन्छ फोटोग्राफर तर जापानिज भाषाको विशेषज्ञ, उहाँले जापानिज भाषामा अनुवाद गर्नुभयो। र रमेश अधिकारीज्यू जो पहिले यहाँ बसेर जानुभयो, उहाँले हिन्दी भाषामा यसलाई अनुवाद गर्नुभयो। यसरी विभिन्न भाषामा अनुवाद गरेका 11वटा बाहेक अरू तयारी गर्ने सन्दर्भमा रोशन अधिकारीज्यूले यो आधुनिक प्रविधि गुगलबाट र अर्को माध्यमहरूद्वारा उहाँले चाहिँ अरू भाषामा 19वटा भाषाको यसमा यो किताबमा अनुवाद छ। यसरी 30वटा भाषामा अनुवाद भएको सकुल थापाजी आउनुभयो जस्तो छ हो। नमस्कार, यहाँलाई धन्यवाद दिइरहेको छु। यहाँले यो किताबको लागि गर्नुभएको, यो किताबमा दिनुभएको योगदानको लागि यहाँलाई धन्यवाद दिइरहेको छु। अलिकति ढिलो भयो सकुल थापाजी। सकुल थापाजीलाई त म अरूको दृष्टिकोणले पनि धन्यवाद दिने कुरो छँदैछ, यहाँ आइसकेको छ। र यसरी यसको अलावा विशेष गरेर मैले यहाँ चाहिँ के अरे धन्यवादकै क्रममा यो 19 भाषामा कविता अनुवाद गरियो, पुस्तकको सम्पादन गरिएकोमा र इन्जिनियर रोशन मञ्जुश्री साथसाथै यसको पृष्ठभूमिमा हरि मञ्जुश्रीको ठुलो हात छ यो किताब तयार गर्नको लागि। किताब मेरो नाउँको किताब भए तापनि किताब लेखन मूल कुरो त सत्यमोहन जोशी नै भयो, अनुवादकहरू भयो र अनि व्यवस्था। यहाँ एउटा कार्यक्रम भयो अस्ति हालसालै मात्र, जुन कार्यक्रममा त्यो किताबको बारेमा यहाँ शब्दयात्राको एउटा चाहिँ कार्यक्रम छ। त्यो कार्यक्रमको नाउँ के बिचबिचमा बिर्सेँ। त्यो कार्यक्रम यहाँ सञ्चालन भयो, जसमा यहाँ अहिले भर्खर नाउँ लिएका व्यक्तिहरूले बोल्नुभयो, आफ्नो भावनाहरू व्यक्त गर्नुभयो, त्यसलाई रेकर्ड गरियो र त्यो रेकर्ड गरिएको कुरोलाई यहाँ कालो टोपीजीले सम्पादन गर्नेज्यूले नेपाली भाषामा चाहिँ प्रस्तुत गर्नुभयो। त्यसैले यी सम्पूर्ण व्यक्तिहरूमा म चाहिँ के भने मसँग अरू केही छैन, मात्र शब्द। शब्दयात्रामा इन्दुलसँग अरू केही छैन, यहाँहरूलाई केही दिने छैन। शब्द त शब्द ब्रह्म भनिन्छ। त्यही शब्द ब्रह्म प्रयोग गरेर मैले यहाँहरूलाई धन्यवाद दिएँ र पुनः एकचोटि यहाँहरूलाई चाहिँ के भने जो पुरस्कृत हुनुभयो, जो सम्मानित हुनुभयो, बधाई ज्ञापन गर्दै यहाँहरू उपस्थित सबैलाई नमन गर्दै मैले टुटेफुटेका भाषा भाषा जो प्रस्तुत गरेँ र यो किताब यहाँहरूले चाहिँ के भने जसले पाउनुहुने भयो, म अनुरोध गर्दछु यहाँहरूले त्यो किताब पढ्नु भएर त्यसको अलिकति भए पनि केही लेखिदिनु भयो भने म आभारी हुनेछु। मलाई थाहा छ सन्ध्या पाठेजी यहाँ चाहिँ के भने विराटनगरबाट पाल्नुभयो, सम्झना छ। विराटनगरको त्यो संस्थामा उहाँको संस्थामा म धेरै पटक पुगेको थिएँ र यहाँ चाहिँ के भने म यहाँले लेख्नुभयो किताबहरू सबले ढुङ्गेलजीको कुरो नगर्नु, उहाँको चर्चा आइसकेको छ। उहाँ र म मिलेर पनि धेरै कुराहरू गरिसकेका छु। यसरी यहाँ चाहिँ खत्रीजी हुनुभयो र अझ भन्नु पर्यो भने कार्यक्रम सञ्चालन गरेर एउटा जुन राखेको कार्य गर्नुभयो यहाँ चाहिँ के भने यो सञ्चालिका त्रिपाठीजीलाई, कालिका त्रिपाठीजीलाई पुनः धन्यवाद दिँदै मैले चाहिँ के भने बिर्सिएको छु भने त्यो इन्दुले बिर्स्यो मेरो नाउँ आएको छैन नभन्नु होला। सबलाई धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद इन्दुल सर, हजुरले पुस्तकको बारेमा राम्रो जानकारी दिनुभयो। यो पुस्तकको बारेमा हामीले पहिले नै डिजिटल रेकर्डिङ पनि गरिसकेका छौँ, एउटा विमर्श कार्यक्रम राखेर त्यसमा हामीले जे जे बोल्यौँ त्यो कुराहरूलाई चाहिँ समेटेर सम्पादन गरेर यो पुस्तक तयार भएको छ। पक्कै पनि यो पुस्तकबाट हजुरहरूले केही न केही नलेज नै पाउनुहुनेछ र साहित्यिक एउटा मन्थन हजुरहरूले गर्नुहुनेछ। अब भने म जितबहादुर श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न लागिरहेको छु। उहाँले आजको कार्यक्रममा केही पुस्तकहरू उपहार दिनुहुनेछ भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु।
माफ है, उहाँले मलाई सम्झाइदिनु भयो, यो सभा विसर्जन भयो भनेर भन्ने बिर्स्यो भनेर उहाँले भन्नुहुन्छ।
जितबहादुर श्रेष्ठज्यू
तपाईँलाई धन्यवाद, सभा विसर्जन भयो है। हो,
पुस्तक ग्रहण गर्नुहुनेछ हरि सरले।
झोला यहाँ मैले झोला छुट्याएको जस्तो छ हो, मेरो झोला त्यहाँ छ।
आजको कार्यक्रम समापन भइसकेको छ। समापन गरेर हाम्रो डाक्टर इन्दुल केसीज्यूले यहाँबाट ओझेल परिसक्नु भएको छ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? यतिन्जेलसम्म मैले कार्यक्रम सञ्चालन गर्ने अवसर प्राप्त गरेँ, के कस्तो सञ्चालन गरेँ हजुरहरूलाई यसका लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र अब भने कार्यक्रमको अन्तिममा हामी शब्दयात्रा प्रकाशनको समापन गान बजाउनेछौँ र यो गानमा हामी सँगसँगै नाच्नेछौँ। नाच्न चाहनुहुने सबैजना साहित्य अनुरागी महानुभावहरू अगाडि आएर चाहिँ नाचिदिनु होला भनेर म अनुरोध गर्दछु। अनि त्यसपछि भने हामी जलपान गर्नेछौँ र यो स्थानबाट हामी प्रस्थान गर्नेछौँ आफ्नो आफ्नो ठाउँमा। म गीत बज्दैछु, हजुरहरू जलपान गर्दै गर्नुहोला र नाच्ने व्यक्तिहरू अगाडि आइदिनु होला।